खाना त खाएँ, के को डल्लो खाएँ भन्ने कुरो थाहै छैन। मौरीको मह काट्दै थिएँ, त्यस्तै रस आउँथ्यो। एकदम राम्रो सफा काम हो बेकरी त भन्ने प्र्याक्टिस हुन्छ। अहिले म चारवटा रसौरी मजाले गोलाइदिन्छु सर। हातासी भएपछि त डराउनु पर्दैन सर। उहाँले 90,000 लिएर हिँडिदिनु भयो। त्यो 90,000 पैसा 6 वर्षको कमाइ दिएछु सर। मैले त्यो दुनो बेचेर मजाले आफ्नो फ्यामिली पाल्न सक्छु। एक्जिक्युटिभको ठाउँमा बसेर, त्यो चेयरमा बसेर मैले काम बकाइदा गरेको छु साइला होटेलमा। मैले कसैलाई प्रमोसन गरेँ भने यतिजनाको प्रमोसन भनेपछि त्यो हुनु पऱ्यो सर। मैले कहिले पनि खुट्टा तानेन सर। त्यो केक घुमाउनलाई 2 घन्टा, 2 मिनटमा म केक बनाएर झारिदिन्छु ल। म त टिचर हो नि त, हामी त स्टुडेन्ट हो। त्यो नगइदिएपछि त मलाई त रिस उठ्छ नि त। म त यङ पनि छु, बल पनि भएको मान्छे, मलाई त डरै छैन सर। मलाई एक दुईजना त म त डरै लाग्दैन। सेल्सको मान्छेहरू त जिएम भनेपछि अब थुरुरु हुन्थ्यो। एक वचन मैले पनि मुख छोड्यो, एक वचन जिएम साहबले मुख छोड्नु बराबर।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ सेफ हरि बानिया। लगभग 35 वर्षको अनुभव भएका सेफसँग कुराकानी गर्नेछौँ। गोर्खाबाट दुःख गरेर काठमाडौँको दुधसागरमा के गर्नुभएको थियो, कतार गएर के गर्नुभएको थियो र काठमाडौँका तारे होटलमा एक्जिक्युटिभ बेकर कसरी बन्नुभयो, यो विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। सेफ नमस्कार।
नमस्ते सर।
तपाईँलाई हाम्रो स्टुडियोमा पनि स्वागत गर्छु र यो हाम्रो मनमा पनि स्वागत गर्छु।
धन्यवाद सर।
आरामै हो?
आरामै छ।
तपाईँलाई धेरै समयपछि भेटेँ हो नि मैले।
हजुर, धेरै समयपछि।
तपाईँ साउजी भएपछि मैले भेटेको छैन।
हो र सर, त्यहाँबाट भेट भएको छैन।
हजुर, तपाईँको अहिले यो बेकरी कहाँ छ, नाम के हो तपाईँको?
हाम्रो बेकरी, हाम्रो फ्याक्ट्री चाहिँ इन्द्रेणी पुलमा छ।
हजुर।
तारकेश्वर 9मा छ हाम्रो फ्याक्ट्री चाहिँ।
हजुर।
अनि हाम्रो आउटलेट चाहिँ सामाकोसीको सिटी स्क्वायर मलमा।
हजुर।
तलै ठ्याक्कै केएफसीसँगै छ।
हजुर।
त्यहाँ चाहिँ सानो कफी सप अनि आउटलेट त्यहाँ छ।
धेरै धेरै सङ्घर्ष गर्दा गर्दै फेरि नयाँ एउटा भेन्चर लिएर आइहाल्नु।
हजुर, त्यही पहिलाकै उसमा चाहिँ जुन म पहिला पेस्ट्री एक्जिक्युटिभ सेफ थिएँ।
हजुर।
अब त्यो बेकरीमा अब लङ टाइम काम गरेको हुनाले
हजुर।
आफ्नो फिल हुँदो रहेछ एउटा। अनि फिलको अब बेनिफिट के दिने त भन्दाखेरि अब त्यो नै अब एउटा बेकरी नै खोलौँ भन्ने कुरा भयो। अनि हाम्रो दाजुभाइ मिलेर अनि एउटा बेकरी फोटो गरौँ भन्ने कुरा भयो। अनि तुरुन्तै त्यो सक्सेस पनि भयो, खोलियो पनि। अनि सामाकोसीमा एउटा आउटलेट खोल्नुपर्छ भन्ने हिसाबमा फेरि त्यहाँ एउटा सानो एउटा कफी सप, एउटा आउटलेट, पेस्ट्रीहरू सबै पाउँछ त्यहाँ, केकहरू, बर्थडे केकहरू, पेस्ट्रीहरू सबै पाउँछ सर।
हजुर, जहिले पनि गोविन्द सरलाई भेट्छु, गोविन्द सरले यस्तो पेस्ट्रीको कुरा, बेकरीको कुराहरू निक्ल्यो भने त्यो हरि बानियाको हात चाहिँ एकदम राम्रो सफा छ बाबु।
हजुर।
एकदम मिठो स्वादिलो पनि बनाउँछ, राम्रो डेकोरेसन गरेर पनि बनाउँछ भन्नुहुन्छ।
हजुर।
तपाईँले यस्तो कम्प्लिमेन्ट सुन्नु भएको छ गोविन्द सरबाट?
सुनेको छु सर, उहाँले मकहाँबाट केकहरू अर्डर गरिरहनुहुन्छ।
हजुर।
अनि बाबुको बर्थडेमा केकहरू अर्डर गर्नलाई उहाँदेखिको तारकेश्वरमा आइपुग्नुहुन्छ।
हजुर।
इन्द्रेणी पुलमा अर्डर गर्नुहुन्छ। अनि त्यस पछाडि ल हरि मेरो लागि केक बनाइदे भन्नुहुन्छ। म राम्रो चक्लेट केक मनपर्छ गोविन्द सेफलाई पनि बाबुलाई पनि, चक्लेट केक चाहिँ बनाइदे भन्नुहुन्छ। मैले बनाइदिन्छु उहाँलाई। उहाँ फेरि एक हिसाबमा मेरो अग्रज एक्जिक्युटिभ सेफ पनि हो।
हजुर।
अनि अब उहाँको त अब हामीले प्रशंसा गरेरै भ्याउँदैन, उहाँको अब धेरै छ, धेरै उसमा चाहिँ लाग्नु भएको हस्पिटालिटी लाइनमा, यो होटल लाइनमा। उहाँको अगाडि हामी त अब धेरै पछाडि नै छौँ।
हजुर।
अनि
लगभग 25-30 वर्षको तपाईँको यात्रा छ यो, होइन? यो यात्रा त महिनौ दिनमा नि सकिँदैन कुराकानी गरेर।
सकिँदैन।
मलाई जान्न इच्छा छ, तपाईँ काठमाडौँ के गर्न आउनुभएको थियो गोर्खाबाट?
म काठमाडौँमा छ, म कस्तो छ नि, एकचोटि चाहिँ म अब बिचमा पढाइ नै छोडेर एकचोटि म काठमाडौँ हेर्न आएको, कस्तो हुँदो रहेछ भनेर घरबाट एकचोटि 5-7 हजार पैसा बोकेर, त्यो बेला जमाना 5-7 हजार भनेको अहिलेको 1-1.5 लाखकै काम गर्थ्यो।
हजुर।
त्यो बेलामा म त 1997मा म काठमाडौँ आएको।
हजुर।
अनि अनि त्यतिखेर यो कुनै पनि यो पार्टी ऊ पार्टी भन्ने हुन्थेन। त्यो बेलामा कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी भन्ने एउटा पार्टीको हिसाबमा यो हुन्थ्यो।
हजुर।
अनि जुन यो जुन हाम्रो माओवादी पार्टी भन्ने चाहिँ यो अहिलेसम्म म काठमाडौँ आउने बेला चाहिँ त्यो पार्टी मैले सुनेको थिएन।
हजुर।
त्यस्तो बेलामा म काठमाडौँ आएको, म 51 सालमा काठमाडौँ आएको।
हजुर।
अनि काठमाडौँ घुम्दै आउँदाखेरि अनि मलाई चाहिँ काठमाडौँको इन्भाइरोमेन्ट मन पर्यो।
हजुर।
अनि मलाई यहीँ कतै जागिर गरौँ कि जस्तो मलाई महसुस भयो कि, एनालाइसिस भयो मलाई।
हजुर।
अनि ल कतै जागिर गरौँ भनेर यसो हेर्दै हेर्दै जान्थेँ। अनि पहिला त ट्रेनिङ गर्नु पऱ्यो। कुनै पनि इन्स्टिट्युटमा म ट्रेनिङ गर्छु र अनि म चाहिँ जागिर गर्छु भन्ने हिसाबमा अनि काठमाडौँमा आएर मैले यसो बुझ्दै जान्थेँ। अब मलाई यो स्विटको काम सिक्नु मन लाग्यो। म घुम्दै जान्थेँ, एउटा न्यु रोडमा आँगन मिठाई पसल भन्ने थियो है सर।
हजुर।
त्यहाँ यस्तो गोलो गोलो मिठाई लाग्यो मलाई त, त्यो यस्तो रसभरी रहेछ। अहिले मलाई थाहा हुँदै आएको छ, त्यो बेला गोलो भन्ने कुरा खाइयो, झोलमा डुबाएर दिया, अब यसो कचौरामा दिया है। अनि त्यो रसभरी 2 पिस माग्यो, मैले दिने पनि एक प्लेट मागेको, 2 पिस आउँदो रहेछ एक प्लेटमा रसभरी।
हजुर।
त्यो रसभरी खाएँ। एउटा रसभरीको दाम त्यो बेलामा 5 रुपियाँ थियो।
हजुर।
है सर। अहिले रसभरीको दाम 100 रुपियाँभन्दा माथि पुग्यो होला है सर। अहिले त्यो बेलामा 5 रुपियाँमा आँगनमा 2 पिस रसभरी 10 रुपियाँ तिरेर मैले रसभरी खाएँ। अनि खाना त खाएँ, के को डल्लो खाएँ भन्ने कुरो थाहै छैन। यो दिनु भनेर हात देखाएर मागेको, भर्खर काठमाडौँ आएर त्यो बेला होइन सर, अब 51 सालमा अब गाउँबाट फर्स्टचोटि काठमाडौँ आएको।
हजुर।
अनि त्यो गोलो खान्थेँ, मलाई मन पर्यो, गुलियो लाग्यो, मन पर्यो। कसरी यो भित्र कसरी चाहिँ यस्तो गुलियो रस छिर्यो, यो त गाउँतिर त मौरीको मह काट्दाखेरि त्यस्तै रस आउँथ्यो, त्यस्तै रस आयो क्या सर, गुलियो। अनि मलाई त त्यो धेरै जान्नु मन लाग्यो।
हजुर।
अनि मैले त्यो किचन पनि घुमेँ। सर, एकछिन म यसो हेर्न मिल्छ भनेको त भित्र जान चाहिँ मिल्दैन, ढोकाबाट हेर्न मिल्छ भने। सर र हेर्दै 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 जान्थेँ, मलाई त्यो काम सिक्नु मन चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो होइन। अनि त्यस पछाडि अब यो काम सिक्नु पऱ्यो, अब कसरी सिक्ने छ भन्दाखेरि अनि मैले त्यो जुन मिठाईको काम सिक्नलाई धेरै इन्ट्रेस्ट पनि भएँ, यो काम सिक्छु भनेर गएको। अनि त्यसपछि त्यो काममा अब भयो सर र हेरेँ, कतै समोसा बनाइराखेको, अहिले थाहा हुन्छ, त्यो बेला त सिङ्गाडा भन्थ्यो हामीले यहाँ त काठमाडौँमा समोसा भन्ने। अनि पकौडा बनाउने, कतै के कतै समोसा, कतै के, कतै चटनी राखेको, कतै डोसा बनाइराखेको, कतै के त्यो हेरेँ मैले त्यो आँगन हेरेँ, आँगन मिठाई पसल हेरिनँ। अनि त्यस पछाडि तपाईँको त्यो इन्ट्रेस्ट लागेरै हो। अब यो कहाँ छ मिठाईको ट्रेनिङ सेन्टर भनेर यसो बुझ्दै जाँदाखेरि मैले हाम्रो जुन जमलको दुधसागर मिठाई पसलमा म ठोकिन पुगेँ। अनि जमलको मिठाई पसलमा पनि त्यहाँ पनि त्यस्तै। अनि त्यहाँ मैले एकजना ओनर हुनुहुँदो रहेछ, त्यो चिया खाएर बसिरहनु भएको थियो। अनि सर, मलाई यो काम सिक्नु मन लाग्यो, मिठाईको काम। मैले आँगनमा गएर पनि यसरी हेरेको थिएँ, यो खाएको थिएँ, त्यही सामान यहाँ छ, मलाई यो सिक्न इन्ट्रेस्ट लाग्यो सर, म यो सिक्न सक्छु होला भनेको। अनि उहाँले मलाई, ल तिम्रो नाम के भने, मेरो हरिबहादुर बानियाँ, घर कहाँ? गोर्खा जिल्ला, हर्मी 7 थियो त्यो बेलाको, अहिले परिवर्तित 3 भएछ है।
हजुर।
सिरान्चोक गाउँपालिका अहिले 3 भइरहेछ। अनि त्यो बेलामा मलाई दुधसागरको ओनर दीपक जोशी सरले अनि कारखानामा लिएर जानुभयो डाइरेक्ट। अनि त्यहाँ एकजना, हुन त त्यहाँ 12-15 जनै सेफहरू हुनुहुन्थ्यो। अनि एकजना समीर गोले भन्ने इन्डियाको कलकत्ताको सेफ कालीगढ, ऊ चाहिँ समीर गोले भन्ने चाहिँ सेफ। अनि ल समीर, उसलाई काम राम्रोसँग सिकाइदेऊ भनेर भन्नुभयो। त्यहाँ त त्यो दुधसागरमा त साँच्चीकै दुधसागर क्या सर, दुध त तपाईँको 30 क्यान 40 क्यान आउने क्या सर, एक क्यानमा 40 लिटर जान्छ, 40 क्यान दुध आउने। त्यो दुध देखेर भक्तपुरदेखिको उहाँ ठिमीदेखिको कहाँदेखिको भक्तपुर अनि कहाँ कहाँ बनेपादेखिको दुध आउने सर त्यहाँ। अनि दुधसागर जमलको एउटा मात्रै थियो। त्यस पछाडि म काम गर्दै जान्थेँ, कमल पोखरी खोलियो। त्यस पछाडि यहीँ पाटनमा पनि खोलेको थियो। पाटनको चाहिँ अलिकति हल्का हल्का लसमा गएर अनि उहाँले सिनामङ्गल खोल्नुभयो पछि। अहिले फेरि उहाँ हाम्रो माछा पोखरीमा पनि छ। त्यो दुधसागरको पिरियडमा चाहिँ मलाई जुन दीपक सरले मलाई एउटा ऊ दिनुभयो, मलाई जागिरको हिसाबमा, जबको हिसाबमा जब दिनुभयो। अनि मैले त्यो प्लस जब पनि, खाना बस्न पनि सबै फ्री।
उहीँ अफिसमा म चाहिँ सुत्ने अफिसमा, अरू चाहिँ उहीँ फ्याक्ट्रीमा सुत्नुहुन्थ्यो। मलाई चाहिँ दीपक सरले अफिसमा सुता भनेर अफिसमा सुत्नलाई दिनुहुन्थ्यो। म्यानेजर र म हामी उहीँ अफिसमा सुत्थ्यौँ। एकजना लक्ष्मण म्यानेजर हुनुहुन्थ्यो।
हजुर।
अनि लक्ष्मणजी र अनि म हामी दुईजना उहीँ अफिसमै बस्ने, अब बाहिर कोठा लिन नपर्ने, अनि खाना बस्न राम्रै खुवाउनुहुन्थ्यो। अनि त्यस पछाडि धेरै स्टाफहरू उहीँ बस्ने।
तर त्यहाँको एउटा कुरा के जोडिहालेँ मैले, अरूले रसबरी बनाउँदा एकचोटिमा एउटा डल्ला बनाउने, तपाईँले एकचोटिमा पाँचवटा छवटा डल्ला।
मैले चाहिँ यस्तो हो सर, त्यो एउटा प्र्याक्टिस हुन्छ, जे कुरा पनि बिना प्र्याक्टिसको त्यो हुँदैन।
हजुर।
मैले पहिला एउटा गोलाउन सिकेको।
हजुर।
त्यस पछाडि दुईटा ट्राई गरेँ, दुईटा गोलियो। त्यस पछाडि बिस्तारै बिस्तारै तिनवटा गोल्याउनलाई तिनवटा रसबरी पनि गोलियो सर। त्यो खस्ने अनि फेरि समात्ने, फेरि गोल्याइहाल्ने, खस्ने, फेरि गोल्याइहाल्ने। अहिले म चारवटा रसबरी मजाले गोलाइदिन्छु सर। कसैले बाजी राखेर आउँछ भने मैले एभरेस्ट होटलमा, म पेस्ट्री एक्जिक्युटिभ सेफ, त्यहाँ स्विट बन्छ, त्यहाँ पनि मैले चारवटै, त्यहाँ म पेस्ट्री एक्जिक्युटिभ सेफ थिएँ। त्यहाँ मैले चारवटा रसबरी मजाले गोलाइदिएको सर। अनि त्यहाँको सेफ भाइहरूले भन्नुहुन्थ्यो, "सर, तपाईँ त कति ट्यालेन्ट, मिठाईमा पनि फिट छ, बेकरीमा पनि फिट छ, खानामा बनाउन पनि फिट छ" भन्नुभयो। अनि दुधसागरमा त्यसरी मैले काम गर्दै जान्थेँ कि म फेरि ब्याक भएँ सर, म दुधसागरकै कुरा गरेँ। त्यहाँ ब्याक हुँदै जान्थेँ दुधसागरमा चाहिँ के कस्तो भयो भने सर, अनि त्यो रसबरी मात्रै होइन, विभिन्न किसिमको भुजियाहरू बनाउनु पर्ने, विभिन्न किसिमको त्यो जुन फुरानदाना बनाउनु पर्ने, लालमोहन बनाउनु पर्ने, अनि त्यस पछाडि गुलाब जामुनदेखिको लिएर त्यो सबै सन्देश काट्न पर्ने, अनि त्यो मिठाई दुध फटाउनेदेखिको लिएर, अनि दुध फटाउने काम एउटा पार्टमा अर्कोले गर्थ्यो, दुध घोट्ने काम अर्कोले गर्थ्यो। अब हामीले चाहिँ पाटाको काम थियो क्या सर, त्यसलाई यत्रो काठको पाटा हुन्छ, त्यहाँ चाहिँ उतारे दुध छानेर आउने, दुध फाटेर आउँथ्यो, फटाएर भेनेगारले फाटाउने हो कि अब चाहिँ त्यही छेना पानी, अघिल्लो दिनको छेना पानी राखेर दुध फटाइन्थ्यो। त्यो पाटाको काम मजासँग सिकियो। अनि त्यस पछाडि सबै स्विटको कामहरू मैले त्यहाँ 6 वर्ष मेहनत गरेर मैले सबै काम सिकेँ त्यहाँको। अनि त्यस पछाडि दुधको काम भन्दा मलाई फेरि अर्को सफा काम के लाग्यो भने मैले एउटाको बेकरी घुम्न गएको थिएँ है सर। म टेकुमा नाङ्लो बेकरी फेरि घुम्न गएँ क्या सर। त्यहाँ एकजना मणि लामा भन्ने एकजना सेफ हुनुहुन्थ्यो त्यहाँ बौद्धको। उहाँले मलाई एकचोटि भेट भएको थियो, हामी टुँडिखेलमै भेट भएको हो, कार्यक्रम थियो त्यो टुँडिखेलमा, त्यही यस्तै के कार्यक्रम थियो त्यहाँ, फेस्टिभल थियो न यो गुरुङ मगरकै यस्तै के फेस्टिभल थियो, लोसार सोसार यस्तै थियो। अनि त्यहाँ हामी भेट भइयो। अनि भेट भएपछि ल हाम्रो घुम्न आउनुहोस् न त टेकुमा भन्ने कुरो भयो। अनि त्यस पछाडि म नाङ्लोमा जान्थेँ रे, त्यहाँ बेकरी घुम्नु मन लाग्यो क्या। त्यहाँ बेकरी घुम्न गएको, केकहरू देख्छु टन्नै है, पुरा ह्याप्पी बर्थडे यो ऊ नाम राखेर पुरा केकहरू। अनि यो पकाउने केमा भनेर सोधेँ क्या सर, म आफू त स्विटको मान्छे, यो पकाउने केमा भनेको त यो त सबै ओभनमा पकाउँछ। अनि धुवाँ धुलो आउँछ आउँदैन भनेको त आउँदैन भन्यो। यो त धुवाँ धुलो कहाँ इलेक्ट्रिकको हो, यो त धुवाँ धुलै हुँदैन यसमा त, एकदम राम्रो सफा काम हो बेकरी त भनेर। मलाई बेकरी कता कता सिक्नु मन लाग्यो सर मलाई। अब म पहिल्यैदेखिको फेरि यो ज्ञानपट्टि अति नै चासो राख्ने अनि इन्ट्रेस्ट लिने।
चासो राख्ने।
अनि त्यो कारणले गर्दाखेरि मैले यो टेकु घुमे पछाडि अनि त्यस पछाडि अनि मैले दुधसागरमै आएँ, मेरो पुरानै गन्तव्यमा आएँ। अनि त्यहाँबाट मलाई त्यहाँ मैले सल्लाह पनि गरेँ। अनि मैले ओनरसँग सल्लाह गरेँ, "दिपक सर, मलाई बेकरी सिक्नु मन लाग्यो, मलाई 3 घन्टा क्लास म जान चाहन्छु सर, म बेकरी पनि सिक्छु" भनेको। "ल जाऊ" भन्नुभयो उहाँले, मलाई पठाउनु भयो फेरि है। अनि 3 घन्टाको मर्निङ क्लास गरेर आएर मेरो 12-1 बजीतिर म फेरि आफ्नै पुरानै कम्पनी गन्तव्यमा आएर आफ्नै काम नछोडिकन गर्ने, 5 बजे छुट्टी हुन्थ्यो, त्यहाँबाट घुमिन्थ्यो यताउता। अनि त्यसरी मैले मिठाई काम सिकेँ। अनि त्यस पछाडि मैले बेकरी मैले 6 महिना जति मैले ट्रेनिङ गरेँ। 3 महिना त म दुधसागर हुँदैमै ट्रेनिङ गरेँ। अनि त्यस पछाडि म एकचोटि फेरि आफैले कोठा लिएर अरू इन्टर्न पनि गर्नु मन लाग्यो, अरू 3 महिना फुल टाइम दिएर गर्नु मन लाग्यो क्या मलाई सर। बेकरीमा धेरै इन्ट्रेस्ट भयो फेरि। त्यस पछाडि सफा काम पनि, हुन त मिठाईको काम पनि सफाइ काम हो सर, त्यो होइन। अलिकति दुध घोट्दाखेरि त्यो भट्टीमा दुध घोट्नुपर्ने क्या सर, तातो अलिकति महसुस हुने। अब आगोमा भन्दा त इलेक्ट्रिकमा त अब त्यो तातो पनि नआउने, बाहिरभित्र सामान पाकिरहेको हुन्छ, अब कताबाट पाक्ने हो त्यो थाहा हुन्थेन त्यो बेलामा, अहिले त थाहा हुँदै आएको छ। अनि त्यस पछाडि त्यसरी मैले आगमन होटल ट्रेनिङ सेन्टरमा हाम्रो ज्ञानबहादुर सरले मलाई चाहिँ राम्रोसँग ट्रेनिङ गराइदिनु भयो। मलाई 3 महिना ट्रेनिङ गरेँ। अनि 3 महिना ट्रेनिङ गरे पछाडि मैले फेरि अनि अरू 3 महिना इन्टर्न गरेँ। 6 महिना मैले त्यहाँ ट्रेनिङ गरेपछि त मलाई त बेकरीको त पर्फेक्टै आउला जस्तै भयो कि सर। सबै अब त गर्न सक्छु जस्तो महसुस भयो कि सर। केक बनाउन पनि त्यहीँ सिक्यो, स्पन्ज बनाउन पनि त्यहीँ सिक्यो, कुकिज बनाउन पनि त्यहीँ सिक्यो, ब्रेडहरू सबै अब होइन कुनै ब्राउन ब्रेड अरे कुनै के ब्रेड अरे सबै त्यो बेला त्यहीँ सिकियो सर। अनि त्यहाँ सिके पछाडि त्यहाँबाट मलाई उहाँले ए ग्रेडको सर्टिफिकेट दिनुभयो। ए ग्रेडको सर्टिफिकेट दिए पछाडि मलाई त बाहिर पो जानु मन लाग्यो सर। हेर्नुहोस्, यो स्किल त मैले अनुभव गरेँ, मलाई विदेशमा पनि गएर त्यो स्विटमा हालिदिए पनि म स्विटमा पनि फिट हुने है भने सर। त्यहाँ सबै काम आउँछ, दुध फटाउनेदेखिको लिएर दुध घोट्नेदेखिको लिएर त्यो खुवा बनाउनेदेखिको लिएर मलाई त्यो 0 लेभलदेखिको लिएर 100 लेभलमै आउँछ कि सर मलाई। त्यो काम सिकिसकेपछि त अनि मलाई त मिठाईको त अब 100 आइटमभन्दा माथि नै आउँछ सर। मलाई 100-200 आइटमै आउँछ मिठाईको चाहिँ सर। 200 आइटमभन्दा माथि छ मिठाईको। स्विटको आइटम धेरै हुन्छ, पेस्ता रोलदेखिको लिएर केसर पेस्तादेखिको लिएर बर्फीदेखिको लिएर पेडादेखिको लिएर लड्डुदेखिको लिएर बुनिया लड्डु मसला लड्डुदेखिको लिएर यो पुरै के सब स्विटको काम, भुजियाहरूको काम सबै नसिकेको कामै छैन मिठाईको, सबै आउँछ मलाई। त्यो बिर्सिँदो रहन्छ एकचोटि सिकेको काम। अनि त्यस पछाडि म बेकरीमा त्यहाँ 6 महिना इन्टर्न गरे पछाडि मैले त्यो बेला मैले बाहिर जाने एकदमै प्रोसेस चलेछ। अनि मेन पावर बुझ्दै बुझ्दै जाने भन्दाखेरि वसुन्धरामा क्रिएटिभ भन्ने मेन पावर थियो सर। अनि क्रिएटिभ भन्ने मेन पावर थियो। अनि मैले आफैले पहिले त्यो बेला जमाना 3000 तलब खायो सर मैले दुधसागरमा। त्यो बेलामा 3000 तलब भनेको धेरै हो सर। मान्छेको 600-700 तलब हुन्थ्यो सर। मैले चाहिँ मिठाईको काम सिके भएर मलाई 3000 तलब थियो। यानि कि त्यो बेलामा म्यानेजरको तलब 1500 थियो। म स्विटमा काम गर्ने भएर त्यो मिठाईमा अलिकति हेभी काम गर्ने भएर लङ टाइम काम हुने भएर अनि कोही दिन त सर यो इभेन्टको बेलामा जस्तै तिहारको आमा खुवाउने औँसीको टाइममा त रातभरि पनि मिठाई घोटेर बसिन्थ्यो, मिठाई बनाएर बसिन्थ्यो। 2-3 रात चाहिँ रातैभरि बसिन्थ्यो। तर त्यो त्यति गरे पछाडि हाम्रो फेरि ओभर टाइम छुट्टै पाउँथ्यो सर। त्यसरी हामी मिहिनेत गरिन्थ्यो। अहिलेको मान्छे त्यसरी मिहिनेत गर्दैन। अहिले त 8 घन्टा ड्युटी कहाँ छ, सुविधा कहाँ छ त्यस्तो हेर्छ अहिलेको स्टुडेन्टहरूले, अहिलेको नयाँ जेनेरेसनहरूले त्यस्तो गर्छ। अनि त्यस पछाडि मैले त्यहाँबाट क्रिएटिभ मेन पावर भनेर त्यहाँ हाम्रो राम दाइलाई भेटेको, राम थापा मगर रहेछ हाम्रो उतैतिरको पूर्वतिरकै, उहाँलाई भेटेको। ठ्याक्कै मैले पैसा बुझाउनु पनि 90,000 रुपियाँ रामलाई थियो। अब मेरो गाउँको एकजना एम बराई भन्ने के हाम्रो जुन चाहिँ राम ऊ एम हो कि के थियो त्यो दाइको नाम, रामै हो, एमै हो, एम दाई भन्ने थियो, एक बराई भन्ने हो सर।
एक बराई,
योगे बराई भन्ने हाम्रो उहीँ गाउँको तल बेसीको, मैले चिनेर राखेको, चिनजानी राखेको, एउटै स्कुल पढ्ने। अनि योगे बराईले त गलत काम गर्दैन, यो नचिनेको उसलाई दिनु भन्दा त हाम्रो योगे बराईलाई नै दिन्छु भन्ने कुरा भएर उहाँलाई मैले 90,000 पैसाको गनेर दिएको। उहाँले 90,000 लिएर हिँडिदिनु भयो।
झन् धोका भयो,
झन् धोका भयो सर। पासपोर्ट छ मेन पावरमा, पैसा लिएर हिँड्नु भएको छ योगे बराईले 90,000 है सर। 90,000 पैसा लिएर हिँड्नुभयो। मेरो त्यो बेला यानि कि 3,000 तलब खाएर कमाएको पैसा हो त्यो। 6 वर्षसम्म जम्मा गरेर राखेको पैसा 3,000 रुपियाँ महिनाको खाएर मैले 2,000 पर मन्थ जोगाउँथेँ त्यो बेलामा। त्यो 90,000 पैसा 6 वर्षको कमाइ थिएछ त्यो। 90,000 कमाउनलाई 6 वर्ष लाग्थ्यो। घर पनि हेर्नु पऱ्यो, चाडबाडमा घर पनि जानु पऱ्यो। त्यति गरेर मैले 90,000 पैसा जम्मा गरेको। योगे बराईले अहिलेसम्म मैले मागेको पनि छैन, मान्छे भेटिरहन्छु अहिलेसम्म।
अहिलेसम्म पनि।
त्यो 2002 को कुरा थियो सर। 2002मा म बाहिर जानलाई प्लानिङ गरेको। अनि त्यो पैसा अहिलेसम्म पनि मैले मागेको पनि छैन, उहाँ भेटिरहन्छु। अब छोरा अस्ट्रेलिया, दुइटै छोरा, एउटा अमेरिका एउटा अस्ट्रेलिया पठाउनु भएको छ। उहाँको पसल पनि थाहा छ, सबै थाहा छ। उहाँले गरेको कामहरू, उहाँसँग गाडी साडी छ, अब सबै कुरा छ। मैले अहिलेसम्म पैसा मागेको पनि छैन। एकचोटि गएको थिएँ म विदेशबाट आएर 3 वर्ष 4 वर्ष बसेर आएर मैले मागेको पनि थिएँ। उहाँले मलाई त्यति वास्ता गर्नु भएन, मैले पनि छोडेँ नि, बस उहाँलाई त्यति नै प्रब्लम पर्थ्यो होला भनेर मैले त्यो चाहिँ सर यो मैले आज यो सामाजिक सञ्जालमा भन्न आवश्यकता थिएन, जुन मलाई कुरामा कुरा आउँथ्यो अरे यो मनमा लागेर भनेको हो। अनि त्यस पछाडि मैले फेरि अर्को पैसा फेरि त म त ऋण खोज्नु पऱ्यो, फेरि अर्को पैसा गाउँमा गएर अब ऋण त खोज्नै पऱ्यो, फेरि 90,000 त तिर्नु पऱ्यो। अनि पछि फेरि अर्को सेकेन्ड ऋण खोजेर अनि म त्यहाँबाट फेरि गएँ सर, त्यहाँबाट दोहाको कतारमा इली फ्रान्समा पुगेँ। इली फ्रान्स भन्ने हाम्रो hotel and coffee shop and bakery maximum जाने त्यहाँको एउटा ऊ थियो। अनि म त्यहाँ पुगेँ। धेरै ठाउँ ब्रान्च थियो, सिटी सेन्टरमा थियो, अनि रमादा जङ्सनमा थियो, धेरै ठाउँ थियो। त्यहाँ चाहिँ त्यो कम्पनी चाहिँ हाम्रो नासर भन्ने ओनर, हाम्रो प्यालेस्टाइनी, उहाँको कम्पनीमा जोइन हुन पुगेँ। हाम्रो नेपाली दाजुभाइहरू टन्न हुनुभएको रहेछ त्यहाँ। अनि म फेरि अर्को ऊ गरेर म तुरुन्तै गइहालेँ म। अनि गएँ, अनि त्यस पछाडि त्यहाँ म अनि मेरो इन्टरभ्यू पनि भयो। अनि त्यहाँ म्यानेजरसँग इन्टरभ्यू भयो। त्यतिखेर अब त्यहाँ त अरू नचल्ने, अरबिक नजानेको, इङ्ग्लिसभन्दा अरू केही पनि नबोल्ने त्यहाँ। अनि त्यहाँ नेपाली बोल्यो भने पैसा काट्ने कम्पनीले। हामीले नेपाली ओनर आएको बेलामा, कोही म्यानेजर आएको बेलामा हामीले नेपाली बोल्यो भने सेलरी काट्थ्यो। नेपाली बोल्यो भने 50 रियाल काट्थ्यो सर पैसा। त्यो बेलाको जमानाको 50 रियाल भनेको धेरै हो नि सर।
धेरै हो।
धेरै हो नि सर। अब 1को 20 हुन्थ्यो त्यो बेलामा। अहिले त 25, 30 पुगिसक्यो होला।
30, 32, 35 हुन्छ।
30, 35 पुगिसक्यो। त्यो बेलामा हाम्रो पालामा 1को 20 थियो। 2002मा गएको म। अनि नेपाली नेपाली बोल्यो भने उ गर्ने नि। त्यस पछाडि मेरो इन्टरभ्यू भयो, 2-3 दिन चाहिँ रेस्टमा बसेँ म। अब यतापट्टि गएको, अब त्यहाँ केही कम्पनी चाहिँ घुमेँ। अनि मलाई चाहिँ 3-4 दिनसम्म मलाई त्यहाँ सेफहरूले काम लाउनु भएन। त्यहाँ त फिलिपिन सेफ, चाइनिज सेफ, फ्रान्सी सेफ, अनि नाइजेरियाको एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो, सिनियरहरू टन्नै हुनुहुन्थ्यो। अनि त्यस पछाडि प्लस हाम्रो नेपालको खुम थापा मगर भन्ने उहाँ सुपरभाइजर, फर्स्ट कमी सिनियर सुपरभाइजर उहाँ। म नि गएको फर्स्ट कमीको सर्टिफिकेट लिएर गएको यहाँबाट, A ग्रेडको सर्टिफिकेट लिएर गएको। उहाँले फेरि म्यानेजरसँग डिल गरेँ, मैले ट्रायल दिएँ। अनि मैले खानाहरू बनाएँ त्यहाँ, ब्रेडहरू बनाएँ, केक बनाएँ, पेस्ट्री बनाएँ, 8-10 आइटम पेस्ट्री बनाइदिएँ। त्यस पछाडि 5-6 आइटमहरू केकको आइटमहरू देखाइदिएँ, ब्ल्याक फरेस्ट, व्हाइट फरेस्ट, अनि चक्लेट, अनि राम्रो सुगर पेस्टको काम गर्छु भनेर गएको थिएँ। त्यहाँ सुगर पेस्ट पाएन। त्यहाँ चाहिँ मर्सिपान पाउँदो रहेछ। मर्सिपान त्यहाँ काजु र आइसिङ सुगर पिसे पछाडि त्यो मर्सिपान बन्ने मेसिनमा लगेर हालिदिए पछाडि त्यो पाउडर आएपछि त्यसलाई मुछेर त्यो आइसिङ सुगर हालेर मुछे पछाडि त्यो मर्सिपान बन्ने सुगर पेस्ट जस्तै। त्यहाँ चाहिँ त्यसलाई चाहिँ डेकोरामा भन्थ्यो, त्यहाँ चाहिँ डेकोरामा भन्दो रहेछ। त्यहाँ चाहिँ हामी चाहिँ मर्सिपान भन्छ यहाँ, त्यहाँ त्यसको नाम डेकोरामा। अनि त्यो पेलेर अनि त्यसको फुलहरू बनाउने, दुनियाँ गर्ने, प्रेजेन्टेसन गरेर मैले राम्रो केकको प्रडक्टहरू निकाल्ने। अनि त्यस पछाडि त्यो बेला म्यानेजर नासर भन्ने म्यानेजर हुनुहुन्थ्यो, उहाँले मेरो हेर्नुभयो। अनि उहाँ ओनरको कान्छो भाइ हुनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँ चाहिँ म्यानेजर हुनुहुन्थ्यो, एक्जिक्युटिभ डाइरेक्टर, उहाँले हेर्नुभयो। अनि उहाँ हाम्रो खुम दाइलाई, हामी खुम दाइ नै भन्छु, सिनियर दाइ सुपरभाइजर थियो। खुम यहाँ आऊ, हरि बानियालाई लिएर आऊ भन्नुभयो, इङ्ग्लिसमा भन्नुभयो। अनि त्यस पछाडि ल मैले बुझिहालेँ। अनि जाउँ भित्र बोलाउनु भएको छ म्यानेजरले भन्नुभयो, त्यहाँभित्र गयो। अनि त्यस पछाडि तपाईँको फर्स्ट कमीको लेटर दिनुभयो मलाई। यहाँबाट जस्तो गएको थिएँ म यहाँबाट फर्स्ट कमीको ट्रेडमा गएको, ट्रेडकै एग्रिमेन्ट गरिदिनु भयो, मैले ठ्याक्कै साइन गरिदिइहालेँ।
त्यहाँ 6 वर्षसम्म रहनुभयो?
मैले 4 वर्ष रहेँ।
4 वर्ष।
हजुर।
मलाई अलिकति मन छोएको भनेको तपाईँले सङ्घर्ष सुरु गर्नुभयो 1997बाट आएर काठमाडौँ।
हजुर।
तपाईँ यो लाइनमा आउनुभन्दा अगाडि नै इन्डियन लाहुरे बन्न कोसिस गर्नुभएको थियो, नेपाली सेनामा भर्ती हुनु, यो अलिकति खुलेर बोलाउनु प्लिज।
यो कस्तो छ सर, मैले यो फिल्डमा जुन काठमाडौँ आउनुभन्दा पहिला,
हजुर।
मलाई चाहिँ इन्डिया लाहुरे हुने चाहिँ निकै धोको थियो। इन्डिया लाहुरे हुने धोको थियो, तर म एक्लो छोरो भएको कारणले गर्दाखेरि भनेको टाइममा जान नपाउने क्या सर। मम्मी पहिल्यैदेखिको बिरामी, अनि खेती गृहस्थी धेरै, खेती गृहस्थीमा गर्नुपर्ने, त्यो बेलामा अब एकल गोरु पाल्नै पर्ने घरमा, अनि भैँसी दुहुनो पाल्नै पर्ने, 8-10 वटा बाख्रा हुनै पर्ने घरमा है सर। घरमा बसेपछि अनि म स्कुल लाइफदेखिको आएर अनि अरू खेल्थ्यो भने म घाँस काट्न जानुपर्ने हो कि मकै गोड्न जानुपर्ने हो कि कोदो चाहिँ खन्न जानुपर्ने हो, कोदोबारी खन्न जानुपर्ने, त्यो चाहिँ जानु पर्थ्यो सर।
कम्पलसरी थियो तपाईँलाई, किन एक्लो छोरो मात्रै हुनुभयो?
हजुर। अब दिदीहरूको तिनटैको बिहा गरेर दिएको अवस्था थियो। तिनजना दिदी हुनुहुन्छ, तिनजना दिदीमा दुईवटा दिदी लमजुङ हुनुहुन्छ, एउटा दिदी चाहिँ यता उहीँ गोर्खामै छपराकमा हुनुहुन्थ्यो, अहिले चितवन हुनुहुन्छ। अनि सबै दिदी बिहा गरेपछि त म त एक्लो भएँ, आमा काम गर्न नसक्ने।
अनि सबै हलको गोरु पाल्ने पनि मै, स्कुल धान्ने पनि मै, आएर दुई भारी घाँस काट्ने पनि मै, भैँसी दुहुने पनि मै, भँगेरा फाल्ने पनि मै, यानि कि सबै काम गर्नुपर्ने, सोतर लिन जानु पनि म आफै।
घरको छोरी, बुहारी, छोरा
सबै सबै म आफै एक्लै।
एक्लै।
अनि मलाई त एकचोटि त मलाई दिगदार लाग्छ सर, यो पहाड, यो पहेरा, यो बारी, यो खेत, यो जङ्गल भनेर मेरो भविष्य बिग्रिन्छ यहाँ, म यहीँ बुढो हुन्छु। अहिले गाउँमा भए सर मलाई यो मेरो यति उमेर भनेर पनि पत्याउँथेन होला, म त्यहाँ गाउँमा भए म बुढो भइसक्थेँ होला। मलाई त्यो अनि एक मन चाहिँ के आयो भने होइन अब भएन, फेरि काठमाडौँमै जान्छु, हो जान्छु, यो गृहस्थी छोडिन्छु, अब खेती गर्न सके मम्मीले जति सक्नुहुन्छ अध्यपात गरेर केही गर्न सक्ने गर्नुभयो, नत्र भने मम्मीलाई खानालाई पर्नु पर्दैन, म बरु बेसारै घरमै लिएर रासन पनि राखिदिन्छु, बरु यो खेती गृहस्थी गरेर मेरो यो भविष्य बिगार्दैन भनेर म त्यस पछाडि यो अब हातगोडा अहिले चाहिँ यस्तो कलिलो हुन्थेन नि सर, गाउँमा भएर जम्मै फुटिसकेको थियो नि, त्यो यो खुट्टा कुचुवा फुट्ने, हात पटपट फुट्ने, गाउँको मान्छे गाह्रो छ नि सर, गाउँमा स्ट्रगल गर्नु गाह्रो छ नि, घाँस काट्नु पऱ्यो, घाँस काट्दै सिना घाँसमा हात पर्छ, घाँस काट्दै जान्थ्यो अब वस्तु भाव बालेपछि स्पिडमै घाँस काट्नु पऱ्यो, स्पिडमा काट्दाखेरि औँलै काट्ने, त्यस्तो त्यस्तो हुन्छ। कोदोबारी खन्दाखेरि कोदोबारीको त्यो मकैको ढोड खनेर उक्काउँदाखेरि पनि खुट्टामा कोदाली आइपुग्थ्यो सर, त्यतिसम्म स्ट्रगल गर्थेँ मैले गाउँमा। अब चाहिँ ल अब गरौँ, मैले कुनै पनि बारी बाँझो राखेको थिइनँ कि त म 13 वर्ष 14 वर्ष उमेरसम्म सबै खेती काम एक्लै गर्ने, हामी स्टुडेन्ट स्टुडेन्ट मिल्ने, आज तेरो मकै गोड्ने, भोलि मेरो मकैमा गोड्ने, पर्सि तेरो घैँया गोड्ने, आज तेरो घैँयामा गोड्ने, भोलि तेरो खेत रोप्ने, मेरो एकदमै मिल्ने थियो साथीहरू।
लिडरसिपको क्वालिटी त तपाईँको स्कुल पढ्दादेखिकै रहेछ।
थियो सर, थियो, त्यसमा चाहिँ थियो। अब जस्तै अब खेत रोपेर मात्रै भएन, खेतलाई गोडमेल पनि गर्नु पऱ्यो, बेला बेलामा गएर अन्य कुराहरू थियो सर। अब त्यहाँ झार उखाल्नु पऱ्यो, अनि खेत गोड्नु पऱ्यो, त्यहाँबाट फेरि पानी लगाइरहनु पऱ्यो, धेरै स्ट्रगलहरू मैले गरेँ सर। अरू चाहिँ स्कुलबाट आएपछि अरूको त दिदीबहिनीहरू दाजुभाइहरू धेरै हुन्थ्यो, अरूको त काम गर्थेँ नि, जुन खेलेर हिँड्ने उमेर थियो नि, मेरो त खेलेर उमेर त कस्तो भने मलाई थाहै भएन, म त कामतिर खालि। आमा नसक्ने, आमाले खाना चाहिँ पकाउनुहुन्थ्यो, भैँसी दुहुन सक्नुहुन्थेन। म जहाँ गए पनि जनता गए पनि भैँसी दुहुनलाई घर आइपुग्थेँ। म आउनलाई ढिलै भयो मम्मी, चाँडै आएँ भने म दुहिहाल्छु, 6-7 बजेभित्र म आएन भने पाडो फुकाएर छोडिदिनु भनिदिन्थेँ। अनि त्यहाँबाट मम्मीले पाडो फुकाएर छोडिदिनुहुन्थ्यो, अनि पाडाले खान्थ्यो त्यो दिनको त्यो, भोलिपल्ट बिहान आएर मैले दुहुन्थेँ। त्यस्तो हुन्थ्यो सर। मैले स्ट्रगल सानैदेखि उमेरदेखिको गरेको हो, दुःख पनि गरेको। पछि काठमाडौँमा आएपछि मैले भनेँ नि, दुसाकारमा मैले स्ट्रगल गरेँ, त्यो गरे पछाडि मलाई बेकरी सिक्नलाई मौका दिनुभयो हाम्रो दीपक सरले, मलाई बेकरी सिक्ने एकदम मौका दिनुभयो। त्यहाँबाट मैले 3 महिना बेकरी त्यहाँ सिकेँ, फेरि त्यहीँ 3 महिना इन्टर्न पनि गरेँ, 6 महिना आगमन होटल ट्रेनिङ सेन्टरमा गरेँ मैले। त्यो बेला अहिले आगमन होटलले गङ्गापुरमा सर्यो, त्यो बेलामा अलि यता थियो सर, धारामा थियो, एक तला माथि थियो।
सरकारी अनि इन्डियन लाहुरे
अनि लाहुरे लड्नलाई जाने भनेको मेरो त्यस्तै अरू साथीहरू सबैजना जुन मेरो अहिले भाइ भतिजाहरू साथीहरू अहिले सबैजना लाहुरे लडे। बिरबल गुरुङ भन्ने मेरो एकदम जिग्री पहिल्यैदेखिको साथी, उहाँ इन्डिया लाहुरे भएर पेन्सन पकाएर पनि बोर्ड नै गएर 4 वर्ष बसेर आएर पनि अहिले युके जानुभएको छ, फ्यामिली लिएर सबै युके जानुभएको छ, फ्यामिली होल फ्यामिली युकेमा हुनुहुन्छ। उहाँको ब्याकग्राउन्ड नै सबै युकेमा हुनुहुन्छ साथीहरू सबै। आदरणीय खुसबहादुर गुरुङ मेरो साथी पनि, लाहुरे भाइ चाहिँ माइला भाइ पनि मेरो साथी, सबै युकेमा, कान्छा पनि युकेमा, उनीहरूको सबै युके लाहुरे ब्याकग्राउन्ड। उहाँहरू अलि पहिल्यैदेखिको उता भएर उतै सेटल भएर बस्नुभएको छ। अनि हामी सानैदेखि बच्चैदेखिको साथी पनि हो, एउटै थाला खाएर हिँड्ने साथी पनि हो। अनि त्यस पछाडि म अब यहाँ गाउँ मेरो लाइफ यहाँ गाउँमा सिद्धिन्छ, अब जाउँ जे जस्तो होला होला भनेर अब मैले चाहिँ हलको गोरु पनि बेचिदियो, बाख्रा पनि दुई चारवटा थियो त्यो पनि बेचिदियो। अनि मैले ल मम्मी अब यो एउटा भैँसी चाहिँ अब कसरी हुन्छ, अब यो चाहिँ पाल्न सके पाएन, अलिअलि घाँस काट्नुहुन्थ्यो मम्मीले घर वरिपरि, नभए नि यो पनि बेचिदिनुहोस् है, म काठमाडौँतिर लागेँ भनेर म त फुत्तै हिँडिदिन्छु झोला बोकेर। हिँडेर आएर मैले अहिले स्ट्रगल गरेको कुराहरू सबै फेरि दोहोऱ्याउनै परेन सर होइन। त्यो स्ट्रगल गरेपछि म त्यहाँबाट म्यानमारबाट कतार पुगेँ। कतार पुग्दाखेरि त्यसरी नै मैले एलिफ्रान्समा मैले काम गरेँ सर होइन। काम गरेँ, काम गर्दै काम गरेको सिलसिलामा काम गर्दै गर्दै जाँदाखेरि मैले चाहिँ बेकरी सिक्ने धेरै मौका पाएँ। अहिले इन्द्र लिम्बू हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ यो 6-7वटा देशकै, 7वटा देशकै उहाँ चाहिँ मास्टर सेफ अहिले इन्द्र लिम्बू। उहाँ जापान पनि जानुभयो, कहाँ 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 जानुभयो, उहाँले गोल्ड मेडल सेफ हो उहाँ चाहिँ। उहाँ चाहिँ त्यतिखेर म सिनियर थिएँ, उहाँ जुनियर हुनुहुन्थ्यो, काम चाहिँ उहाँले बढी गर्ने, एकदम काम गर्ने, दिमाग पातलो उहाँको। त्यो मान्छेको चित्र त उतिखेर कोरिदिने सर, मेरो फेस हेरेर तुरुन्त केकमा कोरिदिने। मलाई त्यही काम सिक्नु मन लाग्यो क्या। अनि कुछ पाउनलाई कुछ गुमाउनु पनि पर्छ। म चाहिँ यो सिनियर हो, योसँग काम सिक्नुहुन्न, यो जुनियर हो, यो जुनियरसँग काम सिक्नुहुन्न। म त त्यतिखेर फर्स्ट कमी थिएँ नि, उहाँ चाहिँ थर्ड कमी हुनुहुन्थ्यो। तर मभन्दा राम्रो काम गर्ने उहाँले, मभन्दा पनि राम्रो काम गर्ने। मैले उहाँसँग पनि सिकेँ काम। त्यस पछाडि पछि नाइजेरियाको सेफहरू आयो, त्यस पछाडि हाम्रै टिम भयो, श्रीलङ्का सेफहरू भयो, फिलिपिन्स सेफ आयो। त्यस पछाडि त्यतिखेर फर्स्ट कमीमा भएर काम गरियो। त्यो बेलाको 2002 को फर्स्ट कमी भनेको त सर अनि धेरै ठुलो भयो त सर, होइन सर। अनि अरू एक वर्ष बसेको भए म सेफ दिन्छु बस्नु भनेर कम्पनीले भनेको थियो। म डाइरेक्ट जम्प गराइदिन्छु, डाइरेक्ट म तिमीलाई 6 ग्रेडको सेफ बनाइदिन्छु, यहीँ कम्पनी नछोड, डाइरेक्ट जम्प गराइदिन्छु भन्नुभएको थियो। सिडिबीमा काम गर्नु पर्दैन, फर्स्ट कमी सिनियर पनि भयो, सुपरभाइजर पनि भयो, अब म डाइरेक्ट सेफ बनाइदिन्छु बस भनेर भन्नुभएको थियो कम्पनीले। अनि मलाई चाहिँ अब बाबा पनि बित्नुभयो त्यतिखेर, अनि अब बाबाको काम पनि गर्न जानुपर्ने। अनि त्यस पछाडि मम्मी घरमा एक्लै, होस् उहीँ काठमाडौँमा जब पाइहाल्छु, मम्मीलाई पनि काठमाडौँतिर ल्याएर पालिहाल्छु नि भन्ने कुरो भएर अनि म त्यो सोचले 4 वर्ष बसेर अनि आएर अनि बाबाको कामसाम गरियो। त्यस पछाडि अनि आएर अनि काठमाडौँमा मम्मी पनि ल्याइयो। अनि त्यस पछाडि मम्मी ल्याइयो, यतै बेदन गरियो, यतै घर गरियो, बसाइयो। अब भनौँ न अब त्यो बेलामा अब भाडैमा बसियो। हुन त अहिले पनि त्यो नै हो स्थिति त, भाडामै हो अहिले पनि बस्ने त सर, होइन, अहिले पनि फ्ल्याट छ। अनि अब घर बनाउने भन्ने कुरो त्यस्तै हो सर, काठमाडौँ अहिले घर बनाउन सकिँदैन। त्यो बेला बना भए बना बनाइ हुन्थ्यो। यो रेस्टुरेन्ट लाइनतिर लाग्यो, रेस्टुरेन्ट खोल्न पछि लाग्यो, कहिले ग्यास सर्टेजहरू बिग्रिने, कहिले भूकम्प आएर बिग्रिने, कहिले त्यस्तै त्यस्तै कार्यक्रममा यो बिजनेस पनि अहिले त्यो भएर त्यत्तिकै स्थगित राखेर अहिले चाहिँ होटलतिरै छिरियो।
अन्नपूर्ण होटलमा कसरी पस्नु?
अन्नपूर्ण होटलमा यस्तो हो सर, त्यहाँ चाहिँ काम खाली छ भनेर बेकरीमा मैले बाहिर जुन एउटा पत्रिकामा हालेको रहेछ हिमालयन्समा। अनि मैले पत्रिका काहीँ चिया खाने कार्यक्रममा पत्रिकामा पढेको, म पनि भर्खर बाहिरबाट आएको, म पनि जल्दो बल्दो मान्छे, लु अन्नपूर्ण छिराउन त भनेर मैले अन्नपूर्ण होटलमा छिरेँ सर, है सर। अनि अन्नपूर्ण होटलमा मैले छिरेँ। अनि त्यस पछाडि काम सुरु भयो। त्यहाँ चाहिँ कस्तो रहेछ भने सर, 6 महिना प्रोभिजनमा राख्ने, प्रोभिजन पिरियड 6 महिना, 6 मन्थ, यानि कि 6 महिना प्रोभिजनमै मैले काम गरेँ।
6 महिना,
बाहिर त यस्तो प्रोभिजन सोभिजन हुन्न सर, जुन काममा गयो त्यो काम लाउँछ कम्पनीले, 2 दिन रेस्ट गर्छ, 3 दिन एक हप्ता रेस्ट गर्ला, त्यस पछाडि काम भ्याट्ट दिन्छ, भ्याट्ट गर्ने हो। त्यो प्रोभिजन सोप्रोभिजन भन्ने हुन्न, गरे दिनदेखिको सेलेरी स्टार्ट हुन्छ। यहाँ चाहिँ कम्पनीले काटेर राख्दो रहेछ, यहाँ नेपालको रुल्स चाहिँ त्यो रहेछ। अनि त्यस पछाडि चाहिँ एकाउन्टले अथवा एचआरले काटेर राख्नुपर्छ। अनि मैले त एग्रिमेन्ट अब के गरौँ त, गएको साइन गरौँ न त भनेर गरेँ। अनि त्यस पछाडि त्यो बेलामा एक्जिक्युटिभ सेफ अजय पाठक हुनुहुन्थ्यो, अनि जिएम त्यो बेलामा दोर्जे शेर्पा हुनुहुन्थ्यो।
हजुर।
है, दोर्जे शेर्पा जिएम हुनुहुन्थ्यो। अनि अजय पाठक चाहिँ एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो। अनि हाम्रो बासु गिरी एक्जिक्युटिभ सु सेफ हुनुहुन्थ्यो। अनि त्यस पछाडि नकुल सेफ चाहिँ बेकरीको executive as a department head उहाँ हुनुहुन्थ्यो। अनि म त्यस पछाडि 4 वर्ष दोहा बसेर आएर मैले त्यहीँ आएर अन्नपूर्णमा एप्लाई गरेपछि मेरो चाहिँ काम भयो त्यहाँ है सर। अनि ल भोलिपल्टबाट त्यो बेला प्रदीपनाथ शर्मा हुनुहुन्थ्यो, अनि उहाँले पनि सिर्जना महारानीलाई सल्लाह गर्नुभयो, एकजना दोहाबाट आउनु भएको रहेछ, सेफ राख्ने कि नराख्ने म्याम भनेर उहाँले सिर्जना महारानीलाई सोध्नुभयो, जुन होटेलको ओनर। अनि त्यो बेलामा हानतिर पनि लाग्नु भएको थियो कि जस्तो लागिरहेको थियो म्याम, उपाध्यक्ष पनि हुनुभयो होइन। त्यस पछाडि उहाँले चाहिँ ल राख नि त, राम्रो छ, काम गर्छ नि राख भन्नुभयो। अनि त्यहाँ त्यस पछाडि प्रदीपनाथले उता सोधेर यता आए पछाडि त म त अलिकति उता ओनरले राख भनेपछि त अलिकति पावर पनि आयो, काम गर्ने इन्ट्रेस्ट पनि आयो नि त सर। अनि त्यहाँ त्यस पछाडि म त्यहाँबाट जोइन गरेँ। त्यस पछाडि डिपार्टमेन्ट हेड नकुल सेफ हुनुहुन्थ्यो, अनि उहाँको ब्याकमा सपोर्टर मलाई राख्नुभयो। अनि त्यहाँदेखि म काम गर्दै गर्दै आएँ। अनि त्यो बेलामा कुनै पनि क्रिमहरू आउँथेन क्या सर, फ्रेसै क्रिम चलाउनु पर्थ्यो। क्यानका can fresh cream आउँथ्यो, फ्रेस क्रिमबाट केक बनाउनु पर्ने, त्यहीबाट अलि बढी घुम्यो भने बटर बनिदिँदो रहेछ क्या सर। फ्रेस क्रिम बढी बिट भयो भने, मेसिनमा हालेर बढी बिट भयो भने यसो निकाल्दा चाहिँ क्रिम भयो भने निकालिहाल्ने, अलि नरम नरम निकाल्ने।
2 मिनट बढी घुम्यो भने त्यो बटर बन्यो सर, तल पानी, त्यो क्रिम त माथि चाहिँ बटर आउने उत्रिने कि सर, त्यो नुहाउने बटर बन्थ्यो, त्यो पानी फालिने त्यस्तो हुन्थ्यो। अनि बिस्तारै बिस्तारै अनि पछि बेकरीमा नयाँ नयाँ आइटमहरू बनाउँदै गएँ। मेरो बाहिर मैले सिकेका कुराहरू मैले त्यहाँ अब कतिपय कुरा म त्यहाँको सिकेँ होइन सर। त्यहाँको पुरा काम सिके पछाडि मैले बाहिरको काम बिस्तारै एक दुई आइटम गर्दै गर्दै बढाउँदै बढाउँदै लगेर मैले चाहिँ अलि धेरै आइटम बनाइदिएँ। बाहिर यो यो गर्थ्यो, यो यो गर्नु पऱ्यो भने पछाडि सेफले पनि नाइ भन्नुहुन्थेन, हाम्रो नकुल सेफले पनि नाइ भन्नुहुन्थेन। अनि ल गर भाइ, राम्रो निकाल आइटम भन्नुहुन्थ्यो। मैले राम्रै आइटम निकाल्ने, प्रोडक्टहरू राम्रो निकाल्थेँ। त्यो बेलामा अन्नपूर्ण होटलमा 15-20 हजार सेल हुन्थ्यो। पर डेको सेल 20,000देखि 25,000 हुन्थ्यो।
कफी सप।
कफी सपको सेल, केकको मात्रै सेल, त्यो कफी बाहेकको केकको मात्रै सेल 15देखि 20 हजार सेल हुन्थ्यो सर। मैले आएर नयाँ नयाँ आइटमहरू निकाल्ने, अलिकति त्यहाँबाट मेन पावर बढ्दै गयो। अनि त्यस पछाडि सबैजना टिममा काम गर्यो होइन। टिममा काम गरेपछि टिम वर्क चाहिँ हुनुपर्दो रहेछ सर।
सफल भइन्छ।
हजुर, सफल।
तर तपाईँले फेरि सामान मागेको सामान पाएन भने फेरि त झगडा पनि गर्न जाने, चाहियो भनेपछि चाहियो चाहियो।
मैले मागेको सामान, यो सामान यति समयसम्म आइपुग्यो भने चाहिँ आइपुग्नु पर्ने। त्यो बेला म अलिकति घमण्डी पनि है सर। मैले मागेको सामानहरू चाहिँ आउँथ्यो सर। नआएपछि त म त झगडा गर्न जाने, पार्टी सुरु भइसक्यो सर, सामान आउँदैछ, अन the way छ, अन the way छ। मैले त भन्थेँ, के को अन the way? सामान त मैले 2 दिन पहिला, पार्टी त 3-4 दिन पहिला बुक हुन्छ, 4-5 दिन पहिला, महिना दिन, 15 दिन पहिला बुक हुन्छ। अनि हामीले त एपी त बाँडिसकेका हुन्छ, जुन सेल्सले त एपी बाँडिसकेका हुन्छ होइन सर। जसले पार्टी ल्याएको छ, त्यो पार्टीले अर्डर गर्नेहरूले त सबैलाई एपी बाँडै हुन्छ। फलाना दिन यो पार्टी छ, ढिस्काने दिन यो पार्टी छ, यसले यो अर्डर गरेछ, यसले यो अर्डर गरेछ। अब फ्रुट सलाद छ सर, अनि पपाया र खरबुजा ल्याएर थुपारिदिन्छ। फ्रुट सलाद पपाया र खरबुजा मात्रै होइन नि त सर।
होइन।
त्यसमा नेपालमा आइसकेको छ, मिलन मस्केटो आछ, हनी मिलन आछ, किवी आइसकेको छ नेपालमा, स्ट्रबेरी, फ्रेस स्ट्रबेरी उहाँ कुहिएर बसेको छ उहाँ, यो ककनी साइडतिर।
ककनी।
अनि त्यो भाटभटेनीमा मात्रै स्ट्रबेरी पाइँदैन नि त सर। हामीले डाइरेक्ट ककनी जान सकिन्न सर। होटलमा गाडी छ, भेहिकल छ, दुनियाँ सुविधा छ, गएर स्ट्रबेरी बोकेर आउने सर, 8-10 किलो बोकेर आउने नि सस्तो पनि पऱ्यो होइन सर। यस्तै कुराहरू कसैले भेजिटेबल सप्लाई गर्ने छ, कालीमाटीमा स्ट्रबेरी क्रेटका क्रेट पाउँछ।
पाउँछ।
खालि पपाया र खरबुजा, पपाया र खरबुजा, पपाया र खरबुजा। मैले यो फ्रुट चाहिन्छ, मैले होटल अन्नपूर्णमा यो फ्रुट चाहिन्छ फ्रुट सलादलाई, तब प्रेजेन्टेसन राम्रो हुन्छ। अनि पपाया र खरबुजा चाहिँ झ्याप्पा बलमा हाल्ने सर, सिसाका बलहरूमा पपाया र खरबुजा झ्याप्पा हाल्ने, माथि देखाउनलाई पाँच सातवटा ग्रेपहरू होइन सर, अङ्गुर पाँच सातवटा। अनि त्यस पछाडि किवी काट्यो, अनि माथिबाट पुरै किवी हाल्न थालेपछि त त्यो हाई कस्ट हाई हुन्छ सर। त्यो बेला जमाना 350 रुपियाँ किलो किवी थियो। खरबुजा 60 रुपियाँ किलो आयो, 40 रुपियाँ किलो आयो त्यो बेलामा। अनि किवी त त्यो बेलामै 300 रुपियाँ, 250 रुपियाँ, 300 रुपियाँ किलो किवी थियो। अनि फेरि त्यो किवी फेरि त्यो नेपाली किवी जतिसुकै खेती गरे नि अमिलो हुन्छ है सर। होइन सर, किवी त बाहिरैबाट आउने हो, इन्डियाबाट नै आउने हो। अनि त्यो इन्डियन किवी ल्याउँथ्यो र गुलियो पनि हुने, केकमा पनि चट्ट किवी हालिदिए पछाडि ओ किवीको केक भन्थ्यो मान्छेहरूले, अनि लाने। अनि फ्रुटहरू बिस्तारै मगाइयो, स्ट्रबेरी बिस्तारै मगाइयो। यानि कि भाटभटेनीमा अस्ट्रेलियन स्ट्रबेरी पनि आउँथ्यो सर, यति लामो लामो स्ट्रबेरी सर, त्यो स्ट्रबेरी पनि मगाइयो हामीले। त्यो मगायो भने त्यसरी फ्रुट मगाएपछि ल यो फ्रुट फलाना ठाउँ छ लिन जानुहोस् भनेपछि त्यो त्यसरी फ्रुट टन्न आउनु थाल्यो। अनि त्यस पछाडि सबैले कम्पनीमा, सानोतिनो कम्पनीमा चाहिँ चलाइसकेछ र त्यो बेलामा टुपल लाइट क्रिम पनि आइसकेको थियो। गोल्डन मार्क अलि पछाडि आयो, टुपल लाइट चाहिँ अलिकति पहिला आएको थियो। अब केक बनाउन एकदम सहिलो हुने भयो, अनि त्यसको लेयरिङ र स्मुथ पनि हुने भयो, फिनिसिङ पनि राम्रो आउने भयो।
सहिलो।
टुपल लाइट क्रिम ल्याउनु पऱ्यो भन्नुभयो, अनि स्याम्बालको लागि लिएर आउनुभयो, टुपल लाइट क्रिम आयो। अनि रिच क्रिम आयो। रिच क्रिम त अब हाम्रो यहीँ उसमै नजिकै छ, कमलपोखरीको साइडमा छ त्यहाँ। उहाँको फ्याक्ट्री पनि त्यहीँ हो, बाहिरको म्याथल ल्याएर यहीँ घोल्ने, यहीँ प्याकिङ यहीँ हुन्छ। अनि ग्रेट हिमालयनमा गएर अनि रिच क्रिम पनि ल्याइयो, ट्युबलाइट क्रिम पनि ल्यायो, सँगसँगै आयो त्यो दुइटै क्रिम, अलग अलग कम्पनी हो तर आयो। अनि हाम्रो ख्यालमा चाहिँ रिच क्रिमको भन्दा पनि अझ राम्रो फिनिसिङ चाहिँ मलाई टुपल लाइटको लाग्यो। अनि त्यो पछाडि त्यो पनि आयो क्रिम, मगाएपछि त जे पनि आउने छ है। त्यो बेला गएर ल यो क्रिम चाहियो भनेपछि एकाउन्ट्समा गएर भनिदिए पछाडि सकियो। अनि एकाउन्ट्सको हाकिमलाई भने पछाडि यो सामान चाहियो भने पछाडि अनि पर्चेसमा कुरा पुग्थ्यो, पर्चेस म्यानेजरले ढ्याक्कै त्यो जे माग्यो त्यो सामान आउने। मिटिङमा कुरा हुन्थ्यो होला, बिहान जिएमसँग कुरा हुने, सबैसँग कुरा हुने, अनि सामान चाहिँ सबै आउँथ्यो सर। अनि पार्टी अब त्यहाँ कहिले 1000को, कहिले 800को, 900, 1000, 800, 500, 600, 400, 200 यस्तो पार्टी पाँच सातवटा हल अन्नपूर्णमा, गार्डन त्यस्तै। अनि पार्टी मजासँग आउने, सेन्टर पोइन्ट पनि भयो दरबारमार्गको ठाउँमा। अनि काम गर्दै गइयो, अनि त्यस पछाडि प्रमोसन पनि हुँदै जानु गइयो। अनि अब अनि काम पनि गरियो सर। 2006बाट 16सम्म काम गरियो सर।
10 वर्ष त्यहाँ बिताउनु भयो।
बिताइयो सर।
साङ्ग्रिला जाने आइडिया कसको थियो यो?
यो साङ्ग्रिला जाने आइडिया चाहिँ यस्तो भएको सर, साङ्ग्रिलाको बेकरी एक्जिक्युटिभ सेफ चाहिँ सितु स्थापित, अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन। उहाँ साङ्ग्रिलामा आउनुभयो, मभन्दा माथि आउनुभयो, साङ्ग्रिलामा आउनुभयो होइन, के अरे अन्नपूर्णमा आउनुभयो, साङ्ग्रिलाबाट अन्नपूर्ण आउनुभयो। हायत हुनुहुन्थ्यो अरे, हायतबाट साङ्ग्रिला जानुभयो, साङ्ग्रिलाबाट अन्नपूर्ण आउनुभयो। अनि उहाँ अन्नपूर्ण आए पछाडि त्यो पोस्ट त, उहाँको पोस्ट त त्यहाँ खाली भयो नि सर। अनि मैले कता कता यो थाई जाहिर मात्रै भनेर बस्नु हुँदो रहेछ सर होइन। थाई जाहिर थोरै सेलरी खाएर, मिठो खाएर, थोरै सेलरी खाएर थाई जाहिर बस्ने, फेसिलिटी बढी, बच्चाको चाहिँ उपचार खर्च फ्री होइन सर, पैसा आउँथ्यो नि त, पैसा तिरे पनि पछि इन्सुरेन्स कम्पनीबाट पैसा आउँथ्यो। आमाको पैसा आयो, फ्यामिलीको पैसा आयो, बच्चाको उपचारको यताउति फ्यामिलीको पैसा पनि आयो। अनि सेलरी थोरै, अनि धेरै सेलरी खान त कि थाई जाहिर हो छोड्नु पऱ्यो, अनि कि थोरै सेलरी खाएर बसे आफ्नो आनन्द मान्न पऱ्यो।
छोड्नु पऱ्यो, आनन्द मान्नु पऱ्यो,
अब घर खर्च पुर्याउन नै गाह्रो, थोरै सेलरीमा थाईमा बस्दै थियो। अनि हाई सेलरीमा यो थाईभन्दा हातमा सिप छ, किन डराउनु पऱ्यो सर? हातमा सिप भएपछि त डराउनु पर्दैन सर।
परेन, परेन।
बाटामा अहिले राम्रो डोनट पकाउँछु म, बाटामा एउटा कराई लिएर बसेँ भने नि मैले भगवान् कसम सर, मैले बाटोमा एउटा कराईमा र एक बोरा मैदा, एक बोरा चिनी लिएर बसेँ भने नि र दुई प्याकेट इस्ट लिएर बसेँ भने सर, मैले त्यो डोनट बेचेर मजाले आफ्नो फ्यामिली पाल्न सक्छु, एउटा डोनट मात्रै बेचेर नि। त्यस्तो आँट आउँदो रहेछ क्या सर। अनि थाई जाहिरलाई मैले माया मारेर म त्यहाँबाट as a department head pastry executive सेफमै म त्यहाँबाट साङ्ग्रिला होटल गएँ सर। त्यहाँ अब 2-3 वर्ष काम गरियो मजासँग होइन सर, 3 वर्ष समथिङ काम गरियो। अनि त्यहाँको इन्भाइरोमेन्ट पनि राम्रै भयो। अनि त्यस पछाडि हाम्रो प्रवीण सरले पनि काम मन पराउनु भयो, त्यहाँको ओनर अब एक्जिक्युटिभ डाइरेक्टर उहाँले पनि काम मन पराउनु भयो। अनि जिएम फेरि एकदमै राम्रो मान्छे, राजु विक्रम शाह जिएम साहब हुनुहुन्थ्यो। अनि उहाँले जिएमले चाहिँ ल हरि हिँड्नुहोस् भनेर मलाई वहीँ बोलाउनै आउनुभयो। ल अन्नपूर्णको सेफ आउने रे अब यहाँ भनेपछि अनि जिएमले राम्रै स्वागत गर्नुभयो। अनि जिएमसँग मेरो इन्टरभ्यू पनि भयो। उहाँले कुनै पनि ट्रायल लिनु भएन जिएमले। अन्नपूर्णको यत्रो आइटम बनाउने, त्यत्रो आइटम हेरेर आएको छु, सेफले ट्रायल दिनु पर्दैन, यत्रो वर्ष काम गर्नुभएछ उहाँ, यति वर्ष गर्नुभयो अन्नपूर्ण होटलमा, यति वर्ष गर्नुभयो, यो साङ्ग्रिला होटलमा आएर तपाईँले ट्रायल दिनु पर्दैन सेफ, काम भोलिबाट नै जोइन गर्नुहोस् भन्नुभयो। त्यो दिन एग्रिमेन्ट गर्नुभयो, स्यालेरी पनि एकदम हाइजेस्ट स्यालेरी दिनुभयो। यानि कि मैले सोचेको पनि थिइनँ मैले त्यति तलब दिनुहुन्छ भनेर होइन सर। त्यहाँबाट मलाई धन्नै लाखको हाराहारीमा बोलाउनु भयो। अब 2-4 हजार पुग नपुग लाखको हाराहारीमा भनेपछि त्यहाँबाट मलाई पनि खुसी भएँ। यो थाई जाहिरमा गर भन्दा त्यहाँ त डबलै जस्तो भयो नि सर। मन पनि एकदम खुसी लाग्यो। अनि मन खुसी भएपछि काम गर्न पनि इन्ट्रेस्ट लाग्छ नि त सर।
एकदमै।
होइन सर। तर अरू 8 घन्टा गरेर जान्थ्यो भने म त त्यहाँ त 10 घन्टा 11 घन्टा काम गर्नु मन लाग्ने सर। पार्टी नसकिन्जेलसम्म त्यहाँ बसिरहने है सर। त्यसरी काम गरियो। अनि काम गर्दै जान्दाखेरि साथीभाइले काम नभ्याएको खण्डमा मैले ओभरटाइम राखिदिन्थेँ त्यहाँ। मैले यानि कि म बेकरीको सेफ हो, म बेकरी मात्रै हेर्ने हो, म अरू खाना हेर्दिनँ भन्ने मेरो त्यो उसमा मनमै थिएन सर।
तपाईँले अरू अरू पनि खाना, साउथ इन्डियन पनि गर्ने, कन्टिनेन्टल पनि गर्ने, इन्डियन?
मैले गरेँ त्यो सिकेको सर मैले। त्यो कस्तो हो भने सर, बेकरी किचन र जुन मेन किचन एउटै ठाउँमा हुन्छ नि सर, एउटै ठाउँ हुनेपछि त्यो खाना आउट हुने बेलामा हाम्रो बेकरीको त डेजर्ट त सबभन्दा फर्स्टमै बन्ने सर। फर्स्टमै बनाएर कोल्ड रुममा ढ्याक ढ्याक राखिदिए पछाडि म त फ्री हुने के सर। होइन कि यहीँ अन्नपूर्ण होटलमा पनि यहीँ दरबारमार्गको अन्नपूर्ण होटलमा पनि अरू काम सकेर घर जान्थ्यो नि सर। 8 घन्टा पुग्यो भनेर घर जाने, म त 8 घन्टा पुग्यो भनेर नबस्ने कि सर। मेन किचनमा कसरी खाना बनेछ यसो हेर्न जाने, त्यहाँ खानासानामा धनियाँ सनिया छर्न जाने, यताउतै जाने, मेरो काम थियो कि सर, मैले गर्थेँ त्यो। अनि किन हरिले यति चाँडै प्रमोसन खायो भन्थ्यो मान्छेहरूले। त्यो समय महत्त्व समय त मैले त्यहाँ दिएछु नि त, होइन सर? मैले बेनिफिट त कम्पनीले दिएछु नि त, अनि कम्पनीले प्रमोसन त गर्नु परेन, होइन सर?
पऱ्यो,
त्यो कसैले कसैले चित्त नबुझ्दा साथीहरूले ल फलानु त फलानु, ल गोविन्द सेफको चाहिँ हाम्रो कुरा लगेर प्रमोसन खाएकै जस्तो सोच्ने साथीहरू पनि अहिले पनि छन् सर। मेरै साथीहरूले भन्छ अहिले पनि। तर कामले खाने हो क्या सर। प्लेन बनाउन आएछ त्यहाँ केक, अब सबै पछि हट्थ्यो, ब्याक हट्थ्यो सर। अब मैले त प्लेनै बनाएर पठाइदिन्थेँ, सेम उनी जस्तै प्लेन त्यो बनाएर पठाइदिन्थेँ मैले त। अनि कार बनाउन आउने, पुरा चाहिँ मर्सिडिज कार बनाउन आउने, जिप भ्यान यस्तो बनाउन आउनु पर्ने, मोटरसाइकल बनाउन आउनु पर्ने, केकमा अर्डर गर्ने, त्यो चाहिँ पर पाउन्डको 1500 लिन्थेँ सर मैले। अरू केकको 800 रुपियाँ पाउन्डको केक हुन्थ्यो नि, त्यो डिजाइन मेरो मेहनत, अनि मैले 1500 रुपियाँ पाउन्ड केक लिन्थेँ। मैले त्यहाँ बनाएको वेडिङ केकहरू मेरो फेसबुकमा, पुरानो फेसबुक बन्द भयो, मैले नयाँमा हालेको छुइनँ, फेसबुकले नै बन्द गरिदियो। मैले त्यसो नराम्रो त केही लेख्थेन, अटोमेटिकली गरिदिँदो रहेछ क्या सर। अनि त्यसमा फ्रेन्डहरू मेरो 5000 फ्रेन्ड थियो। अनि कसैलाई एड गर्नु पऱ्यो नि, एउटा कुन चाहिँ काम छैन, अनि त्यो चाहिँ मैले हटाएर अर्को कामको मान्छे राख्थेँ क्या सर। अनावश्यक गाउँको मान्छे, अब बच्चाहरू, अब पढ्ने बच्चाहरू, अब उनीहरू फेसबुकमा हुन कुरा गरेछ, आइडी खोलेछ, ल एक्सेप्ट गरेको छ, त्यो कहीँ कुरा पनि भएको छैन। त्यस्तो मान्छेलाई आउट गरेर अनि आफ्नो को साथी नयाँ छ त्यसलाई एड गर्थेँ क्या सर मैले। त्यसलाई उसलाई डिलिट हानेर ऊ गर्थेँ क्या। अब कामको मान्छे राख्नुपर्ने क्या सर। फेसबुकमा पनि त्यही त हो नि सर, जसलाई पनि त्यही त हो नि, कामको मान्छे साथी हुन्छ। अकामको मान्छे त मैले पनि साथी बनाउन चाहन्न नि त सर, हजुरले पनि चाहनुहुन्न नि कि होइन त सर? अब त्यसरी गरिन्थ्यो। अनि समय मैले अन्नपूर्णमा धेरै समय बिताएँ, होइन सर? त्यस पछाडि मैले चाहिँ अब यो थाइजाइड भनेर भएन भनेर अनि म उता साङ्ग्रिला लागेँ। साङ्ग्रिलामा पनि राम्रै काम गरेँ। अनि त्यस पछाडि
तपाईँले सेफ नहुँदा पनि त्यहाँ इन्चार्जै भएर?
मैले साङ्ग्रिलामा मैले एक्जिक्युटिभ सेफ नहुन्थ्यो अरे, मैले एक्जिक्युटिभ सेफको ठाउँमा बसेर त्यो चेयरमा बसेर मैले काम बकाइदा गरेको छु साङ्ग्रिला होटलमा। होइन कि मैले अहिले यसरी हजुरसँग यसरी बोलिरहेको छु, भोलि यो त गलत काम होइन नि त सर। एक्जिक्युटिभ सेफ नभएको खण्डमा मैले एक्जिक्युटिभ सेफको भिडियो धानेर त्यहाँको एकदम त्यही चेयरमै, त्यतिखेर सेफ नहुन्थ्यो अरे त म साइडको चेयर बसेको हुन्थेँ नि सर। अनि त्यहाँ अब म त्यही एक्जिक्युटिभ सेफकै चेयरमा, किनभने म पनि एउटा department as a department head हो, मान्छेमा कोही फरक छैन सर। प्रधानमन्त्रीको चेयरमा गएर चाहिँ अरू मन्त्री, गृहमन्त्री बस्न पाउँदैन भन्ने कुरा चाहिँ हुँदैन सर मेरो चाहिँ। त्यति चाहिँ आजको प्रधानमन्त्री केपी ओली शर्मा हुनुहुन्छ, भोलि त्यो सट्टामा त हाम्रो बालेन शाह पनि त प्रधानमन्त्री भएर त्यो चेयरमा बस्न पाउनुहुन्छ नि त।
पाउँछ।
होइन सर? अनि त्यो चेयरमा बस्दैमा केही फरक पर्दैन सर, न त्यो चेयर एकछिनमा बस्दैमा खिने पनि होइन, होइन सर? अनि म साइडको चेयरमा बसेर एक्जिक्युटिभ सेफ भएको खण्डमा म बसेँ भनेको, अनि bakery as a department head side आएर पेस्ट्री एक्जिक्युटिभ सेफ बस्यो भन्ने कुरा एउटा हुन्थ्यो नि त। तर म चाहिँ एउटा कुरा के लाग्छ भने sir, executive chef as a department हेडको र बेकरी सेफको पावर चाहिँ अलिकति मात्रै डिफरेन्ट हो सर, नत्र सेम पावर हो। उहाँले पनि आफ्नो डिपार्टमेन्टको एज अ हेड सम्हालेर बसेको एउटा पोजिसन हो।
तपाईँ पनि एउटा डिपार्टमेन्ट,
एउटा हामी बेकरी एक्जिक्युटिभ सेफ पनि एउटा डिपार्टमेन्ट सम्हाल्ने, उहाँ पनि एउटा डिपार्टमेन्ट सम्हाल्ने। ओभरअल राउन्ड अफ हेर्दाखेरि चाहिँ, राउन्ड पुरै हेर्दाखेरि चाहिँ एक्जिक्युटिभ सेफ चाहिँ स्टेप माथि नै हो है सर, एक स्टेप माथि नै हुनुहुन्छ। हाम्रो एउटा कम्पनीको रानु, जस्तै अब मौरीको बथानमा एउटा रानु मौरी हुन्छ नि, राजा हुन्छ नि सर, त्यो पनि एउटा राजा हो एक्जिक्युटिभ सेफ भनेको। यसरी बुझ्न जरुरत छ।
तपाईँले एउटा प्रसङ्ग अहिले सुनाउनु भएको थियो मलाई, पत्रकारहरू फोटो खिच्न आए 15-20 जना, ग्याकुक बनाउनु पर्ने।
होइन सर, यो भएको कुरा हो यो।
हजुर।
यो कस्तो आयो भने सर, यो साङ्ग्रिला होटलमा पार्टीकै कुरा गरौँ, म त बेकरी सेफ हो नि, म त बेकरी सेफ हो नि सर।
हजुर।
अब कस्टमर 350 जनाको पार्टी गार्डनमा थियो सर, 400देखि 350को पार्टी। अब त्यहाँ स्टाफ आन्दोलन, यो भएकै कुरा सर। मलाई होइन कि कसैले उम्रो ठडाउँदैन कि यो कुरो होइन भनेर, होइन सर, म जायज कुरा गर्छु, एकदम जायज।
मैले मनमा आएको कुरा भनेको मात्रै हो, मतलब मैले कसैलाई बदनाम गरेको होइन, कुनै साथीभाइको बदनाम गरेको नि होइन, मलाई परेको कुरा मैले गरेको सर है सर।
छैन।
अनि त्यो बेलामा एक्जिक्युटिभ सेफ र स्टाफको गडबडी थियो। अनि स्टाफहरूले चाहिँ मलाई कसम मलाई माया गर्नुहुन्थ्यो स्टाफहरूले। साइलो उसो होटेलको स्टाफहरूले न मन मिलेर हो कि सर होइन, न मेरो बोली नै त्यस्तै हो, न मेरो बोली खडा थियो, कडा स्वभावको बोली थियो, खरो बोली थियो, तर मेरो एकदम ठेट, मैले बोलेको काम हुनुपर्छ। मैले कसैलाई प्रमोसन गरेँ भने यतिजनाको प्रमोसन भनेपछि त्यो हुनु पऱ्यो सर, त्यस्तो थियो सर। मैले काम हेर्छु नि त, कामै नगर्ने मान्छे युनियनमा अफिसमा गएर बसिरहेछ, त्यो मान्छेले मैले प्रमोसन गर्छु सर? गर्दैन नि। जसले कम्पनीलाई फाइदा हुने, पारदर्शी हुने काम गर्छ नि, त्यो मान्छेलाई अवश्य मैले पुस गर्ने हो सर। मैले कहिले पनि खुट्टा तानेन सर, कुनै पनि स्टाफहरूको, जुनियर स्टाफहरूको। मैले जुनै होटल गए पनि मैले जुनियर स्टाफहरूलाई मैले सम्हालेर एकमुष्ट साथी बनाएरै लिएर गएँ। जो मान्छे घमण्डी थियो, कमी फर्स्ट, कमी सेकेन्ड, कमी थर्ड थियो, अनि त्यो भाइहरूले म इन्ट्री हुने बेला, म इन हुने बेलामा होटलमा के भन्थ्यो नि, यस्तो सेफ त कति आयो कति आयो, यो सेफ पनि अब धेरै दिन टिक्ने छैन, यो सेफ पनि 5-6 महिना टिक्ला, हाम्रो यही हो बोली वचन, हामी यही हो मान्छे। म त डराउँथेन सर, काम गर्न गएको हो, त्यहाँ थोरै स्टाफको उसमा गएर म एउटा कम्पनीको लिडर भएर एउटा डिपार्टमेन्ट एज अ डिपार्टमेन्ट हेडमा को गएको छु त, म किन डराउनु सर? म काम गर्न गएको मान्छे म डराएर हुन्छ? त्यहाँ जुनियर पनि कामै गर्ने हो, सिनियर पनि कामै गर्ने हो, सबै हामी कम्पनीका एउटै उसका चाहिँ स्टाफहरू, कोही ठुलो स्यालेरी खाने चाहिँ सानो स्यालेरी खाने होला।
सिनियर पनि कामै गर्ने। होला, कोही सानो स्यालेरी खाने होला।
हामी त्यो एउटा कम्पनीको त स्टाफै हो नि सर।
हजुर।
होइन सर? अनि त्यस पछाडि अनि स्टाफहरूले भन्थ्यो, सेफ कति आयो कति आयो, यो सेफले नि हामीलाई केही गर्दैन होला भन्थ्यो। तर मैले आत्मा साथ राखेर भन्थेँ, तिमीहरू काम गर्दै जाऊ, अनि अब प्रमोसन अब तिमीहरूको इन्क्रिजमेन्ट गर्ने बेलामा म तिमीहरूलाई हेर्छु, तिमीहरू राम्रोसँग काम गर। म गएको छु सर, फर्स्ट दिनमा म किचनमा छिरेको छु, यानि कि त्यहीँको सेफहरूले, जुनियर सेफहरूले स्पन्ज काट्दै यो 5 पाउन्डको केक, रियल है सर, यो म झुट बोले होइन, यो 5 पाउन्डको केक, यो 4 पाउन्डको केक, यो 3 पाउन्डको केक भनेर स्पन्ज लेयरिङ गरेर ट्याक्क थुपारेर राखे, प्लास्टिकमा ट्याक्क बाँधेर सुक्छ भनेर। हावाले सुक्यो भने सुगर सिरप हाल्दाखेरि त त्यो त भिजेर तल जाने भयो, अनि त्यो प्लास्टिकले कभर गरेर राख्दै थियो त स्पन्ज नरम हुने भयो। यानि कि त्यो स्टाफहरूले त्यहाँको त्यतिसम्म मलाई के सेफ आउने अन्नपूर्णको उसैले क्रिम लाउँछ अनि उसैले गर्छ, यो हामी किन गर्ने भनेर यो अर्डर यो यति बजेको यति बजेको भनेर 6-7 वटा पोका बनाएर राखेको सर, रियल कुरा है त्यहाँको स्टाफले। अनि मैले त्यहाँ म इन्ट्री हुने बेला मैले इन्ट्रोडक्सन हात मिलाएँ सबैसँग, मैले इन्ट्रोडक्सन गरेँ, गर्दै जान्थेँ म हरिबहादुर बानिया, म यहाँ एक्जिक्युटिभ बेकरी एक्जिक्युटिभ सेफमा आएको, म आज मेरो फर्स्ट दिन हो, यो स्पन्ज यसरी प्याक गरेर राखेको छ के को कारणले हो यो भन्दाखेरि, सेफ यो त क्रिम कसरी लाउने हो मलाई थाहा छैन, यो हजुरले सिकाउनु पऱ्यो त्यहाँ स्टाफहरूले के छ। यो कति तलाको केक, यो 2 तलाको केक, यो कसले काम गर्थ्यो, यो काम कसले गर्थ्यो, यो सुब्बा सेफले गर्थ्यो। ल सुब्बा सेफ तपाईँ हो, सिडिबी हुनुहुन्थ्यो, तपाईँ यहाँ आउनुहोस्, यो काम कसले गर्थ्यो भनेको मैले गर्थेँ सेफ साहब भन्नुभयो। ल गर्नुहोस् यो काम तपाईँले। यो 2 पाउन्डको यो अरू सानो सानो केक कसले गर्थ्यो, हाम्रो दिलबहादुर ओलीले गर्थ्यो। दिलबहादुर ओली यहाँ हो, यो केक बनाऊ तिमीले, हस् सर, केक बनायो। अनि यो बाँकी पेस्ट्री कसले बनाउँथ्यो, राजु महर्जनले। राजु महर्जन कहाँ हुनुहुन्छ बोलाउनुहोस् भनेको, यता बाहिरपट्टि हुनुहुन्छ, बोलाएर ल्याऊ। त्यो कसले गर्ने, राजु महर्जन। ल राजु महर्जन यो केक बनाऊ, मैले आज फर्स्ट दिन भयो, म आज इन्ट्रोडक्सनमा म बिजी हुन्छु, म प्रत्येक डिपार्टमेन्ट घुम्नुपर्छ, म आज बिजी हुन्छ, भोलिबाट मैले काम गरेँ भने तिमी आफै बनाऊ। होइन कि त्यहाँ सबै ऊ काम गर्यो, ऊ काम गर्यो, ऊ काम गर्यो, उसलाई ऊ काम दिएँ, पाउरोटी काम पाउरोटीले भइरहेछ। त्यो अर्को सिडिबी सेफ हुनुहुन्थ्यो फेरि हाम्रो, सिडिबी सेफ हुनुहुन्थ्यो अहिले के अरे देवराज बस्नेत। अनि दुईजना सिडिबी, एउटा सिनियर सिडिबी, एउटा जुनियर सिडिबी। अनि त्यसरी सबैजना पाउरोटी अर्थात् बनाउने उहाँले डिजाइन धेरै गर्ने। अनि देवबहादुरले पनि राम्रो काम गर्ने, उहाँले फेरि कसै ऊ नहेर्ने, उहाँले राम्रो काम गर्ने मरुन्जेलसम्म। यानि कि उहाँ रेस्टरुम पनि नगइकन काम गर्ने त्यति खालको, त्यस्तो खालको मान्छे देवबहादुर बस्नेत। मलाई उहाँको काम मनपर्ने। दिलबहादुर सुब्बा मेरो सेकेन्ड म्यान, ऊ पनि राम्रो प्रेजेन्टेसन गर्ने, चक्लेट गार्निसिङहरू पनि राम्रो गर्ने, जस्तो मैले अन्नपूर्णमा गर्ने त्यस्तै गर्ने गार्निसिङ।
अलि सिनियर, हजुर, उमेरमा धेरै सिनियर हुनुहुन्छ।
उनीहरूको उमेरमा उहाँ सुब्बा सेफ चाहिँ धेरै पुरानो, यानि कि उहाँ 78-79 वर्षको हुनुभयो अहिले। अहिले पनि काम गर्दै हुनुहुन्छ। थोरै रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्थ्यो उहाँ, अहिले भर्खर रिटायर हुनुभयो अरे, मैले सुनेको थिएँ। अनि उहाँले मसँग काम गर्नुभयो। अनि त्यता अनि त्यहाँ त्यस्तै काम पर्दै जान्थ्यो अरे। अनि केक अर्डर आउने, यो केक कति लाग्छ, 2 पाउन्डको केक अर्डर आयो, कति घन्टा लाग्छ भनेर सोध्ने अर्डर। त्यहाँ के भन्दा 3 घन्टा लाग्छ। ए 2 पाउन्ड केक बनाउनु 3 घन्टा, 2 मिनटमा केक बन्छ। ए नानी केक ल्याऊ 2 मिनटमा, 2 मिनटमा म केक बनाएर झारिदिन्छु ल। स्पुन रेडी हुन्छ, क्रिम रेडी हुन्छ, चिनी पानी सबै रेडी छ सर। अरू के त्यहाँ के चाहियो, चक्लेट चिप्स छ, चक्लेटहरू गार्निसहरू सब रेडी छ। त्यो केक घुमाउनलाई 2 घन्टा, 10 मिनट, 5 मिनट 2 मिनट 3 मिनटभित्र केक अर्डर ल्याऊ नानी भनेर भनिदिन्थेँ मैले। सर ल आधी घन्टा चाहिँ दिउँ है, ल आधी घन्टा ल्याऊ भनिदिन्थेँ। अनि केक बनायो, 3टा डिसमा चुइँ चुइँ काट्नलाई र क्रिम फुर्र घुमाएर दुईवटा गार्निस यस्तो गरेर ह्याप्पी बर्थडे लेख्नलाई कोही आइतबारै छैन सर। म 5 मिनट होइन 2 मिनट केक बनाइदिन्थेँ। अहिले पनि म बाजी राखेर बनाइदिन्छु सर। म 5-10 पाउन्डको केक त म त 5 मिनटभित्र म लेयरिङ गरेर काटेर पुरा क्रिम बनाएर दिन्छु। म कसैले कम्पिटिसन गर्छ भने म कम्पिटिसनमा जान्छु। म कुन होटल बोलाउनु त म त्यो होटल जाने, त्यसोमा आँट छ क्या सर, है सर। अनि त्यसरी काम गऱ्यो। अनि त्यस्तै त्यस्तै भयो। अनि स्टाफहरूसँग कोर्डिनेट पनि राम्रै भयो, राम्रो हुँदै हुँदै आयो। त्यस पछाडि स्टाफहरूले पनि मलाई मान्न थाल्यो। हाम्रो सेफ साहब त ए 2 मिनटमा केक बनाएर दिने सर, म त सक्दिनँ भन्ने। उहाँको होला प्लेट नाइफ खेलाउने तरिका ढिलो थियो होला। म त त्यही काम गरेर आएको मान्छे, त्यो काम गर्नलाई आइतबार छ सर। एउटा टिचर पढाउनु गइरहेको छ सर, अनि त्यो ब्ल्याक त्यो बोर्ड हुन्छ नि सर, त्यो बोर्डमा त्यो साइन पेनले लेख्नलाई उहाँले ढिलो गर्नुहुन्छ त। उहाँ त्यो पढाउनु काम आएपछि उहाँले बाई एकैछिन लेखिदिनुहुन्छ नि, होमवर्क ल गर भनेर भोट दिनुहुन्छ नि त। बरु हामीलाई टिप्ने ढिलो हुन्छ होला, उहाँ त्यति छिटो हुनुहुन्छ क्या। उहाँ त टिचर हो नि त, हामी त स्टुडेन्ट हो होइन सर। त्यस्तो भएर म त त्यो बेला टिचर भएर गएको थिएँ नि त सर त्यहाँ, होइन सर। जाने काम सिकाउनु नजाने काम सिकाउनु, त्यही हो नि त सर।
त्यही।
अनि मैले त्यहाँ ए त्यो डेजर्टहरू पुरा प्रेजेन्टेसन गर्ने, त्यहाँ पुरा चाहिँ डेजर्टहरू त्यहाँ बन्दै नबनेको, साइला होटलमा नबनेको डेजर्टहरू पनि मैले त उहाँ बाहिर पनि अनुभव ल्याएको थिएँ। अन्नपूर्णको अनुभव भयो, मैले जुन सिकेको ट्रेनिङ सेन्टरको अनुभव भयो, जुन स्विटको काम थियो स्विटमा मैले त्यत्रो स्ट्रगल गरेँ। हाम्रो जमल दुधसागरदेखिको लिएर मेरो त धेरै अनुभव बटुलेको थिएँ नि त सर। अनि मलाई त्यहाँ एकदम सजिलो भयो काम गर्नलाई। स्टाफहरू साथीभाइहरू, हाम्रो सँगै काम गर्ने साथीभाइहरू, स्टाफ साथीभाइहरू, हुन त म पनि स्टाफै हो, एउटा ठुलो स्टाफ र सानो स्टाफ सेम हो सर। मान्छे मान्छे भनेको उसलाई नै काटे रगत आउँछ होला, उसले कम कम जाने होला, मैले अलिकति बढी जाने होला, होइन सर। त्यसो भएर म टिमवर्कमा मजासँग काम गरियो, ठुल्ठुला पार्टी पनि हेरियो। अनि एक दिन के भयो सर, त्यस्तै हाम्रै सेफहरूकै कार्यक्रममा मसँग त होइन सर, होइन। अनि त्यहाँ जुन एक्जिक्युटिभ सेफ त्यो बेलाको, अब नाम कि दिए पनि भयो नदिनु भयो, किन दिने, नाम नभनौँ, एक्जिक्युटिभ सेफसँग डिस्कस पऱ्यो। डिस्कस परे पछाडि जुन स्टाफहरू एक्जिक्युटिभ सेफ अब हाम्रो जिएम साहबलाई जुन स्टाफले अब त्यस्तै अब घेर्न जानुभएको अथवा घेराबन्दीमा त्यसैमा पर्नुभयो। जिएमको ढोकाको बाहिरपट्टि अब सानो एउटा आन्दोलन जस्तो गर्नुभयो। सब होल किचनको स्टाफहरू सर जानुभयो। किचनमा युटिलिटी र म छु, अरू कोही पनि छैन है सर। अनि त्यसरी खाना त दिनु पर्यो।
पर्यो।
सर 5 बज्यो, मान्छे बार खुलिसक्यो। बार त क्याजुअलले पनि चल्छ, वेटरले पनि चल्ने हो नि त सर। त्यहाँ त बार खुलिसक्यो सर, 5 बजिसक्यो, स्न्याक्स छैन, डिनर रेडी छैन, मासु काटेकै छैन बुचरले भन्नु न सर। त्यहाँ कन्टिकमा थियो सर, अब ताओ चिकन थियो, ताओ फिस थियो होइन सर। स्न्याक्समा ताओ चिकन थियो, ताओ फिस थियो, त्यस पछाडि भेजिटेबल ताओ थियो, दुनियाँ यताउति सबै टेम्पुरा थियो होइन। चाइनिजको चाहिँ सबै स्न्याक्सको चिकन चिल्ली थियो होइन, सबैको थियो। इन्डियनको चिकन टिक्काहरू, कबाबहरू थियो। त्यहाँ त माछा मासु चाहिँ हल्का काटेर राखेको अवस्था थियो, मोलेको पनि थिएन। म त बेकरी सेफ हो नि। अब फर्स्टमा के पाक्छ सर सबैभन्दा छिटो? माछा है सर। सबभन्दा छिटो स्न्याक्समा त माछा पाक्छ। माछा चट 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 काटेँ हेर्नुहोस् है सर। अनि मैले मस्टर्ड सस, अब माछालाई के हाल्नु पऱ्यो, लेमन हाल्नु पऱ्यो, मस्टर्ड सस हाल्नु पऱ्यो, सल्ट हाल्नु पऱ्यो, पेपर हाल्नु पऱ्यो होइन sir. White pepper, black pepper, salt, mustard powder, lemon निचोरेर सरर हालेर मैले माछा मोलेँ कि सर है सर। अनि त्यो माछा मोलेँ, अनि हल्का दुई चारवटा पत्ता ओरिगानो, दुई चारवटा चाहिँ रोजमेरी हाल्दै पछाडि कन्ट्री थिममा आएन सर।
भयो।
मोलिदिएँ मैले सर। म बेकरी सेफ भए पनि मैले माछा सबभन्दा पहिला त्यो लोर ताव तताएर लोर झ्याप्प मैले तेल हाने पछाडि त्यहाँ लोर मैले माछा ढ्याक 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 माछा ल्याएँ। यताको पाक्दै जान्छ, यताको पाक्न बाँकी नै छ, पल्टाउँदै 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 आइदिएको थियो। त सबभन्दा स्न्याक्समा छिटो पाक्ने भनेको माछा छ हेर्नुहोस्। माछा ल सर्भ गर भनेर प्ल्याटरमा हालेर, यस्तो प्ल्याटरमा हालेर ल पास राउन्ड लिएर जा भनेर स्टाफलाई पठाइदिएँ त्यहाँ वेटरलाई। अनि अर्को पनि, अनि त्यहाँ फेरि एकजना सेफ आएर, हो सेफ त के हो बेकरी मात्रै भनेको त कन्टिनेन्टल पनि हान्न आउने सेफलाई हानिदिन्छु बाबु, म परे आयो भने सबै हालिदिन्छु। त्यहाँबाट मैले त्यहाँबाट उ गरेँ। त्यस पछाडि अलि ढिलो पाक्ने चिकन, अनि चिकन पनि उता काटेर रेडी थियो, ल्याएर मसला ससला मोलेर होइन सर, जो टेस्ट त सेम त बनाउनु भएन, हल्का त्यसलाई चाहिँ अलिकति हल्का योगर्ट सोगर्ट हालेर चट्ट अर्को इन्डियन थिममा के सर हालेर टक्क ताओ, त्यो पनि ताओ चिकन थियो। अनि त्यसलाई पहिला लगेर बिछाइदियो, त्यही एक लट माछा निकालेर माछा घुमिसक्यो, अनि लगेर चिकन ठेलिदिइहाल्यो। अनि गएर अनि त्यहाँबाट ल युटिलिटी भाइहरू त छ नि त, ए बाबु त्यो यो खाना चाहिँ आउट गराऊ है, तिमीहरूले पकाऊ है भने चाहिँ उनीहरूले पकाइदिने, जे भन्यो त्यो मान, ल गर खाना पकाऊ भने दुई चारजना सेफहरू चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो। अनि पछि आन्दोलन सक्नुभयो, आउनुभयो, काम गर्नुभयो आफ्नो ठाउँमा। तर पहिलाको पीडा त मैले भोगेँ हो नि त।
सुरुवात तपाईँले इज्जत धान्ने इनिसिएसन तपाईँले लिनुभयो।
सुरुवात त काम त मैले
तर तपाईँलाई धेरै सेफहरूले जसले नजिकबाट चिन्नु हरि बानिया रिसाइहाल्छ, त्यो अन्याय सहन सक्दैन, कुट्न पनि पछाडि हट्दैन भन्छ नि।
लिएँ नि। हजुर हो, पछाडि हट्दैन सर म चाहिँ।
तपाईँलाई के कुराले रिस उठ्छ, कस्तो कुरा?
तर यस्तो हो क्या सर, म कसैलाई अन्याय अत्याचार गर्दिनँ क्या सर। कुनै पनि म होटलमा गएँ भने त्यहाँ खाना आउने कस्टमरले यो होटलमा आन्दोलन छ है, आज जिएमको अफिस गयो नि, आज एक्जिक्युटिभ सेफको अफिस गयो नि भनेर त्यहाँ कस्टमर खाना खान नजाउँ है त भन्दैन नि त। थाहा हुन्छ त कस्टमरलाई?
थाहा हुँदैन।
घर फ्यामिलीको झगडा छ र पाहुनालाई थाहा हुन्छ त सर?
पाहुनालाई थाहा हुन्छ? हुँदैन।
पहिल्यैदेखि झगडा भइरहेछ, पाहुना आएपछि त सामै हुन्छ।
हो।
अनि त्यहाँ त सामै पनि भएन कि सर। अनि नभए पछाडि मैले चाहिँ काम त गर्ने हो नि त, मिलाएर गर्ने हो नि त, आएको कस्टमरलाई त ह्याम्पर पर्ने काम त गर्नु भएन। हुस्की गिलास लिएर हिँडिसक्यो कस्टमरले चाहिँ सफ्ट ड्रिङ्क खानेले सफ्ट ड्रिङ्क, हुस्की खानेले हुस्की, बियर खाने बियर खाइसक्यो, स्न्याक्स पास राउन्डै छैन। अनि त्यो स्न्याक्स नभएपछि त मेरो काम त, मेरो कर्तव्य त मैले त जानेको छैन भन्ने होइन, मैले त जानेको सिप त त्यहाँ देखाउने हो नि त, होइन सर? अनि मैले त्यसरी मैले सबै अनि चाइनिज किचनमा आएँ, टेम्पुरा त बोइल गरेर रेडी थियो, लगेर झर्र हान्नलाई मलाई के को आइतबार छ सर? टेम्पुरा रेडी छ, लगेर फ्राई हानिदिन्थ्यो नि सर, होइन सर? अनि टेम्पुरा रेडी थियो, हालेँ मैले, बेसन पिठो अलिकति हालेँ, कर्नफ्लोर अलिकति हालेँ, अनि त्यस पछाडि मोलिदिएँ, अलिकति फ्लोर हालिदिएँ, मैदा हालिदिएँ, अलिकति मोलिदिएँ मजासँग, सल्ट हालिदिएँ, पेपर हालिदिएँ, फ्राई गरिदिएँ। हल्का चाइनिज किचनको त चाइनिज अलिकति पनि ठोक्नुपर्छ, अजिनोमोटो त अलिकति हाल्नै पऱ्यो न, त्यसै आउँदैन। अलिकति अजिनोमोटो फ्याट हालेर मोलेर टेम्पुरा पनि मैले आउट गरेँ सर। इन्डियन किचनमा पनि त्यस्तै सर। मैले त सबै कुरामा हात हाल्ने क्या सर, कहाँ मान्छे कमी छ त्यहाँ हेरिहाल्ने कि।
हजुर। त्यो तपाईँको एकदम प्लस पोइन्ट भयो करियरलाई अगाडि बढाउनलाई प्लस पोइन्ट भयो।
हजुर हजुर, काम गरेँ हजुर।
धेरै ठाउँमा पनि काम गर्नुभयो तपाईँले, धेरै अफरहरू पनि टुक्राउनु भएको छ तपाईँले।
अनि म अलि रिसाउने कारण के भयो भने सर, अहिले सरले भर्खरको क्वेसन गर्नुभएको थियो मलाई, मलाई रिस उठ्ने भनेको अनावश्यकतामा रिस उठ्ने होइन कि सर, आवश्यकताकै काममा रिस उठ्ने हो। जस्तै अब मैले ए यो काम गर है, यो के के यति बजेको, यो के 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 यति बजे यो गर है भनेपछि त्यो नगइदिएपछि त मलाई त रिस उठ्छ नि त। ल है यो खाना खाना गेस्ट आइसकेको छ, यो चाहिँ यति बजे भनेको खाना यति बजे रेडी हुनु पऱ्यो। अनि त्यहाँ रेडी नभएर गफ हाँकेर बस्दै पछाडि त अनि त्यो त मलाई त सहिले हुँदैन सर त मलाई त रियल कुरा।
सही हुँदैन।
म त यङ पनि छु, बल पनि भएको मान्छे, मलाई त डरै छैन सर। मलाई एक दुईजना त म त डरै लाग्दैन, लाग्दैन सर मलाई, दुई चारजनासँगै डर लाग्दैन मलाई, होइन सर? अनि कस्तो भने डरै लाग्दैन भनेर फाइट गर्दै हिँड्ने म त मूर्ख त होइन सर।
होइन होइन, परि आयो भने पछि नहट्ने।
परे आयो भने पछि नहट्ने, यानि कि म जिएमसँग नि म हट्थिनँ सर। म जिएम हो सर, मेरो त पर्सनालिटी त मेरो त होइन, मेरो दावेदारी त म त जिएम हो नि सर। मैले नै जुनियरको अगाडि मुख छाड्दै हिँड्यो, ए जे मन आउँछ मुखमा, ए म त के हो र इन्डियाबाट आएको जिएम, म त मुख छाड्थेँ, जे छाडे नि हुन्छ मैले भन्ने चाहिँ मलाई शैली आउनु
हुँदैन। त्यस्तै एउटा इन्सिडेन्ट भएर तपाईँले त्यसलाई नि
मैले तलाइदिएको सर। त्यस्तै म त एउटा एक्जिक्युटिभ सेफ बेकारीको, म गएँ, अब गएँ एभरेस्ट होटलमा गएको, अब किन कुरा लुकाएर कुरै छैन सर, म एभरेस्ट होटलमा गएँ। अनि जिएममा आउने मुख छाड्दै आउने क्या सर, आमा चक्री मुख छाड्दै आएपछि त सल्लै रिस उठ्छ नि सर, होइन?
रिस उठ्छ।
ए तँ यस्ता है, ऊ उस्ता है, ऊ यस्ता है। सर हामी कसैको कम्पनीमा हामी जागिर गर्न गएको सर, नोकरी गर्न गएको सर, कसैको अन्य शब्दहरू सहनलाई र सुन्न गएको होइन नि सर।
सुन्न होइन।
एउटा डिपार्टमेन्ट हेड हो होइन, हेडमा गएको हो। अनि हाम्रो जिएम साहबले नै भनौँ न अब त्यहाँ मुख छोड्दै आउनुभयो सबलाई। अब सेल्सको मान्छेहरू त जिएम भनेपछि अब थुरुरु हुन्थ्यो, अनि किचनतिर आयो भने नि अरू जुनियर सेफहरू जिएम आयो भनेपछि थुरुरु हुने। अनि मान्छे मानवताको एउटा नाताले गर्दाखेरि त्यो डराउनु पनि आवश्यकता थिएन सर।
छैन, छैन।
है सर, नबिराउनु नडराउनु। कि जिएमलाई पनि मैले मुख छाडे भएको, ल जिएमले पनि मलाई मुख छाड्यो भन्नेको, अनि चुप लाएर बस्नु त सर। हो, एक वचन मैले पनि मुख छोड्यो, एक वचन जिएम साहबले मुख छोड्नु भयो, बराबर, that's it.
That's it.
होइन सर?
हजुर।
त्यो भयो भनेको अनि डराउने त सर, अनि त्यो बराबर भयो। अनि जिएम किचनमा ए फलाना डेजर्ट किधर है, फलाना यो किधर है, यो इधर है, यो क्या है सर। खाना खाने गेस्ट त 7 बजे आउने हो, 6 बजे आउने हो सर 5 स्टार होटलमा डिनर गर्नलाई। डेजर्ट त 3 बजे चाहिने, ए डिनरको डेजर्ट त 3 बजे बनेर रेडी छ, त्यो लगाउनु मात्रै बाँकी छ, लगाएर बाहिर पुरा टेबलमा 3 बजे नै हुनु पऱ्यो। कहाँ हुन्छ सर 3 बजे? एउटा झिङ्गा आएर बस्यो भने त सकेन सर।
सक्यो फेरि।
होइन? ल जागिर त जाला, मेरो जागिर त यो होटल नभए अर्को होटल पाउँला, अर्को होटल नपाउँला, रेस्टुरेन्टमा खाउँला, के फरक पर्छ सर?
पर्दैन।
होइन? 80-90 हजार जागिर पाइहाल्छ सर, केही फरक पर्दैन सर। म जागिरलाई चाहिँ म 5 स्टार होटल भनेर बसिनँ सर, है, कुनै पनि ठाउँमा जम्प गरिहाल्ने।
हो, तपाईँले त्यो अन्य स्थानमा पनि त्यहाँ छोडेर तपाईँले गरेर पनि देखाउनु भएको छ।
3 बजे डेजर्ट चाहिने, अब डिनरको डेजर्ट त सर लाग्ने त 3 बजे होइन नि त। 3 बजे लाएर टेबलमा फिजाएर राखेर भोलि त्यो सेलाउला कोही नै पनि चिसो राख्नुपर्ने हुन्छ, पेस्ट्रीहरूलाई चिसो राख्नुपर्ने हुन्छ, जस्तै इटालियन डेजर्टहरू, फ्रुट, हाम्रो फ्रुट ट्रफलहरू बनाएको हुन्छ। अब त्यहाँ हजुरको चाहिँ अब हामीले उमाली बनाएको हुन्छ, दुनियाँ किसिमको चाहिँ हामीले प्रेजेन्टेसन गरेर जम्मै त्यो फ्रुटहरू सलादहरू दुनियाँ बनाउँछ। फ्रुटमा त कभर गरेर राखे पनि फ्रुट त हल्का हल्का चिसो भयो भने मिठो हुन्छ, होइन सर? अब त्यहाँ त पुरा गर्मी महिना भइरहेको हुन्छ, गर्मी महिनामा त फ्रुट त चिसो मनपर्छ। अब कोल्ड ऊ भनौँ न, अब कोल्डको आइटमहरू हुन्छ, जस्तै अब बेगालासा बनाएको हुन्छ, त्यो चिसै मनपर्छ मान्छेहरूलाई। अब त्यसमा आइसक्रिम स्विस रोल राखेको हुन्छ कसैले, त्यो आइसक्रिम बाहिर प्रेजेन्टेसन गरेर राखेपछि आइसक्रिम मेल्ट हुन्छ, त्यो डिब्बा राख्ने कुरा हो। यो त माइनर कुराहरू त होइन, माइनर कुराहरू त जिएमले बुझ्नुपर्ने हो नि। अनि अब पपिटो रोलभित्र क्रिम हुन्छ होइन, त्यो क्रिम तातो भएपछि त्यो पपिटो रोल खाएको मजै आउँदैन, त्यो पनि हल्का चिसो हुनु पऱ्यो होइन sir.
मजै आउँदैन।
Pastry, black forest pastry order गरेछ, अब असल पेस्ट्री अर्डर गरेको हुन्छ, ब्लुबेरी हुन्छ, स्ट्रबेरी हुन्छ, पाइनएप्पल हुन्छ होइन सर, ब्ल्याक फरेस्ट हुन्छ, व्हाइट फरेस्ट हुन्छ, विभिन्न किसिमको पेस्ट्रीहरू कलरफुल राखेको हुन्छ। त्यो बाहिर सजाएर राखे पछाडि त हजुरको त्यो त एकैछिन त्यो क्रिमलाई त सर भाइरसले एट्याक गर्छ।
गर्छ।
होइन सर?
ब्याक्टेरिया।
ब्याक्टेरियाले एट्याक गरिहाल्छ नि सर, त्यो त चिसोमा राख्ने कुरा हो। अनि त्यो कारणले गर्दाखेरि त्यो चिसोमा राख्ने कुरा चिसोमा राख्नु पऱ्यो।
हजुर।
जस्तै अब तातोमा राख्ने डेजर्टहरू पनि छ नि सर, छैन र? हटमा राख्ने डेजर्टहरू छैन? ब्रेड बटर पुडिङ हट हो, गाजरका हलुवा हट हो, यो सबै हटमा राख्ने कुराहरू, वार्ममा राखिरहने कुराहरू हुन्थ्यो नि त। जस्तै अब गुलाब जामुन वार्ममै राख्ने हो। अब खिर खाने चिसो हो, वास्तविक कुरा गर्ने। हामीले खिर बनाइन्छ नि सर, नेपाली डेजर्टमा खिर राखिन्छ नि, खिर कहिले पनि तातो खाइँदैन सर। तातो खिरमा टेस्टै हुन्न। हल्का नर्मल कोल्ड रुममा राखेको खिर चाहिँ हामीले तातो खानेकुरो खाएपछि लास्टमा चिसो गुलियो मिठो खिर खाँदाखेरि राम्रो हुन्छ नि सर।
हजुर।
होइन सर? त्यो मड्काको भाँडामा खिर त झन् अब त्यसलाई भन्छ फिर्नी, होइन सर? त्यो एकचोटि चामल मजासँग भिजाएर त्यसलाई टुक्रा गरेर त्यो पकाएर पुरा चाहिँ दुधै दुधमा पकाएर त्यसमा रेजिन, क्यासिनोट अनि त्यस पछाडि हल्का कार्डमम होइन, यस्तो यस्तो राखेर सिनेमन स्टिक हल्का राखेर त्यसमा पकाएर मजासँग बासन गरेर पकाएको। अझ त्यो गरम मसलालाई खिर पकाउनेले गरम मसलाले त सर हाम्रो जुन त्यो मार्जरिनको कपडा भन्ने सेतो कपडा हुन्छ नि सर, सिराकको खोल जस्तो पातलो कपडा, त्यसलाई भन्छ मलमल कपडा होइन सर, नेपाली भाषामा मलमल कपडा। त्यो मलमल कपडाको मजासँग धुने, त्यसको मार फाल्ने, नयाँ कपडा ल्याएर। अनि त्यो गरम मसलाको धुलो खिर पकाउँथ्यो अरे सर, फिर्नी पकाउन खिर पकाउनलाई त्यो गरम मसला सुकमेल लङ सुकमेल बाहिर ढक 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 हान्ने, त्यो रुमालमा सफा रुमालमा पोको बनाएर त्यो पकाएको खिरको भाँडामै हालिदिने कि सर, त्यो रुमाल पोको बनाएकोलाई हालिदिने, फ्लेभर मात्रै गर्ने सर।
फ्लेभर मात्रै
त्यो लङ खान्थ्यो त के के टोकिने, सिनेमन स्टिक कडाक्क गर्ने, सुकुमेल घाँटीमा अड्केला भनेर त्यो बच्चालाई खान्थ्यो अरे, खिर गुलियो खाइदेला, ल्याम्मा चम्चाले खाइदेला सर। अनि त्यो अनि अड्केला
अड्केला, त्यो धेरै एक्सटेन्ड हुनुहुन्छ है,
हुनसक्छ। हो, यो चाहिँ रुमालमा पोको बनाएर त्यसलाई फ्लेभर चाहिने होइन सर।
हजुर, तपाईँसँग अर्को 2 घन्टा पनि कुरा गरेर रहर हुँदा हुँदै पनि हाम्रो निर्धारित हामी समयको अन्त्य अन्त्यमा आइसक्यौँ है।
आइसक्यौँ
तपाईँको यो समयलाई धेरै धेरै धन्यवाद। यस्तो खुसी लागेको छ आज स्ट्रगलदेखि तपाईँको सफलताको कथा सुन्ने मौका पायौँ। धेरै हाम्रो दर्शकहरूले, सेफ साथीहरूले मन पराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। कार्यक्रममा आइदिनु भयो सेफ, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir, thank you so much. हजुरलाई पनि कार्यक्रममा इन्भाइट गर्नुभयो है, समयमा आइयो सर होइन।
हजुर,
मलाई पनि खुसी लाग्यो। अब मेरो विगतका कुराहरू मैले सबै भने सर, स्ट्रगलका कुराहरूदेखिको लिएर काम गरेकोदेखिको लिएर स्टाफलाई कसरी चाहिँ खुसी बनाउनेदेखिको लिएर मैले स्ट्रगल चाहिँ मैले यो मैले जानेको स्ट्रगलहरू मैले गरेको थिएँ सर होइन।
हजुर।
कुनै पनि होटलमा गएर हरिले काम बिगार्यो, हरिले यस्तो गर्यो, फलाना सेफले आएर यसरी गर्यो, यस्तो बिगार्यो भन्ने अहिलेसम्म मैले कानमा सुनेको छैन।
हजुर।
कुनै पनि अब होला कुनै ठाउँमा अब मन चित्त नबुझेको कुराहरू अब कुनै पनि होटलमा जिएमलाई चित्त सबैको मन त बुझाउन सकिँदैन होइन। अब स्टाफको थ्रो पक्ष लियो भने जिएम साफ टेढिने सम्भावना हुन्छ। अझ जिएमको पक्ष गऱ्यो भने स्टाफहरू ए जिएमसँग यस्तो हामीले चाहिँ कस्तो हुनुपर्छ सर, टिम लिडर त जिएम हो नि त हाम्रो टिमको, हामीले मान्नुपर्ने एक्जिक्युटिभ सेफ, जिएम होइन, ओनरहरू त ओनरहरू भइहाल्नुभयो, उहाँ त अब लगानीकर्ताहरूलाई नमान्ने त कुरै भएन। अरू अब कसरी हुन्छ, उहाँलाई आए बेला खुसी पार्ने, खाना मिठो बनाएर हुन्छ कि बोली वचन मिठो गरेर हुन्छ कि, त्यसरी खुसी बनाउनु त हाम्रो सेफहरूको कर्तव्य हो नि त सर होइन सर?
हजुर।
हजुर। अनि त्यस पछाडि अर्को कुरा के भने हरि बानिया फ्याट्ट रिसाउँछ भन्छ नि सर, अचन्त काममा रिसाउँछ कि सर, चाहिने काममा यो चाहिने काममै रिसाउने हो कि। अब 12 बजेको सामान अर्डर छ, 1 बजीतिर आइदिए पछाडि कस्टमर आएर 12 बजेले मेरो सामानले भन्यो भने त के दिने सर? टाइम त पहिला आउनु पऱ्यो नि। कसैले भक्तपुरको जुजु धौ डेजर्टमा हाल भन्ला अरे, 12 बजे लन्च सुरु भएको छ, 2 बजे त्यो भक्तपुरको जुजु धौ 2 बजीतिर आइदियो भने त त्यो शैला भएन नि त, भएन भयो त सर।
भएन भएन
एक गाली खानु पऱ्यो जिएमको, अर्को कुरा एफएम म्यानेजरको गाली खानु पऱ्यो, दोस्रो कुरा त्यो जुन कुन ब्याङ्केटको अर्डर हो त्यो ब्याङ्केटको म्यानेजरको गाली खानु पऱ्यो। हामी गाली खाने कि टाइममा अर्डर ल्याएर चाहिँ हामी खुसी हुने, हो।
टाइममा अर्डर ल्याएर खुसी हुने
त्यो सर, त्यसमा चाहिँ मलाई अलिकति ऊ लाग्दैन। अरू कुरा त अब त्यस्तै हो सर। अब 25-30 वर्ष बिताइयो होटल लाइनमा, यो होटल हस्पिटालिटी लाइन एउटा होटल मात्रै होइन सर, दोहादेखिको लिएर रमदा होटलदेखिको लिएर इलिफ्रान्स क्याफेदेखिको लिएर अनि आएर अन्नपूर्णदेखिको लिएर साङ्ग्रेलदेखिको लिएर एभरेस्ट होटलदेखिको लिएर थडाई रेस्टुरेन्टदेखिको लिएर मैले सबै हेरेँ सर। त्यस पछाडि हाम्रो सहारा बेकरीदेखिको लिएर मैले हेर्नुपर्ने ठाउँमा मैले कहीँ पनि बाँकी राखेन, हेरिसकेँ। अब होला अब कुनै होटल नयाँ नयाँ होटल छुट्यो होला होइन सर। अब पनि कुनै होटलमा अब कसैले इन्भाइट गर्यो भने चाहिँ अब यसो घुम्न अवश्य अवश्य गइन्छ सर।
अवश्य गइन्छ,
त्यो 2-4 सयको चिया खाउँला, हामी बसौँला। अब काम गरेको होटल अन्नपूर्ण फेरि खोल्ने भयो भन्ने कुरा सुन्थेँ मैले।
हजुर।
अब खोल्यो भने अब जाउँला नि त सर, कहीँ घुमौँला होटलतिर। अब कहाँ छ र सर, काठमाडौँ सानो छ, हाम्रो नेपाल सानो, अब कहीँ काम मौका विषयले अब दाजुभाइ भेटिन्छ, पुरानो सेफहरू भेटिन्छ, खुसी लाग्छ। अनि अब त्यस्तै हो सर। अब यो
हस्, thank you very much हस्,
है सर। अब फेरि भेटेर अब अर्को समयमा
फेरि कुराकानी गरौँ। हस् हस् हस्,
हस् सर, हस्, thank you हजुरलाई।
हस्।
हस् सर।